त्यहाँ त मान्छेको कति टुक्रा भयो त्यसको त ठेगानै छैन। त्यो नजिकको त्यो टुक्रालाई त बोरामा हालिरहेको छ यिनीहरूले। मान्छे जुन बोरामा हालिएको थियो उसको यकिन गर्न सकेन, त्यो त टुक्रा टुक्रा थियो, मरिसकेको, ऊ त 50 टुक्रा भइसकेको थियो केही मान्छेहरू होइन।
हजुर।
अब उसको त थियो जुन मान्छे बेहोस गरेको थियो, सलाइन चढाएर बेहोस गर्यो, के के हथकन्डा बनायो उनीहरूले युज गर्यो, त्यो मान्छेको उनीहरूको टार्गेट लाग्यो कि 27 जनासम्मको थियो। यो सबै अनुमानित डाटा हो।
मानिसहरूलाई चाहिँ जिउँदै चाहिँ त्यहाँ भट्टीमा हाल्यो भनेको छ नि, तपाईँ आफै विचार गर्नुहोस्, ती विपक्षी पार्टीका थिएनन् है, फेरि त्यो स्वयं तपाईँको आफ्ना कार्यकर्ता हुन् कि होइनन् भन्नुहोस् त।
उसको भन्नु पर्यो, उसकै कार्यकर्ता थियो नि,
भनेपछि आफ्नै कार्यकर्तालाई त तपाईँको चाहिँ चुनाव जित्नको निमित्त एउटा चाहिँ यो छातीमा चाहिँ सांसदको लोगो टाँस्नका निमित्त आफ्नै कार्यकर्तालाई त्यसरी जिउँदै जलाउने यस्ता अपराधीहरू हुँदाखेरि
जोगाउन सकेन उसले,
हजुर।
भनेपछि अरूले के आशा गर्ने भने के यी त मर्न र मार्नका लागि तयार भएर बसेका थिए नि त तिनीहरू। चुरोट तान्दा तान्दै त्यो चाहिँ अब बारुदमा चाहिँ सल्क्यो, बडा विस्फोट भयो भन्ने कुरा त आइसक्यो मिडिया।
जुन कारण
तत्कालीन चाहिँ प्रधानमन्त्री चाहिँ गिरिजा प्रसाद कोइरालालाई 5-10 करोड फालिदिने, माधव नेपाललाई अलिक कम दिए हुन्छ, ऊ लोभी बाहुन पर्गना पर्छ कि उसलाई पाँच होइन नि सर भएको कुरो, म पनि बाहुन समुदायको हो नि, सुन्नु न, मैले यो कारणले 5-10 लाख माकुनेलाई फाल्दा भइहाल्छ होइन।
होइन त्यस हो
अनि त्यसै त्यसै गरेर नेताहरूले फाटाफुट्टा फालिदिए भए उहाँ यति बेला चाहिँ मुलुकको चाहिँ मन्त्री भइसक्नुहुन्थ्यो।
हजुर।
बकायदा यो सशस्त्रको त गाडी नै युज गरेको छ त्यसमा, स्कटिङ गरेको। अब त भन्नमा आएछ कि हाल्दा पनि उसको पनि गाडीमा हाल्या हो, हाल्या हो भने होइन होइन, तर ऊ पनि गरेको।
सशस्त्र प्रहरीको गाडी नै।
रामकृष्ण लामा एसपी, उसले एकदम सबभन्दा बढी ठुलो गरेको त्यसैले हो।
आदरणीय दर्शकवृन्द, आज एउटा अत्यन्त महत्त्वपूर्ण र विशेष कार्यक्रममा हामीले यहाँहरूका सामुन्ने लिएर आएका छौँ र मलाई लाग्छ आजको कार्यक्रम हेरेपछि तपाईँहरू पनि पक्कै सोच्न बाध्य हुनेछ। नेपालमा कानुनी राज्यको कुरा भइराख्दाखेरि एउटा गम्भीर प्रश्न र मानवताको इतिहासमै एउटा कलङ्क जस्तो अत्यन्त विभत्स जुन रौतहटमा आजभन्दा 12 वर्ष अगाडि भएको घटना, जसका चाहिँ मुख्य मतियार, मुख्य अभियुक्त नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री मोहम्मद आफ्ताब आलम हुनुहुन्थ्यो, जो चाहिँ अहिले लगभग 23 जनाको हत्याको अभियोगमा अहिले हिरासतमा हुनुहुन्छ। यो घटना 12 वर्ष पछाडि यसरी अहिले हामी 3 करोड नेपालीले थाहा पाएका छौँ, आएको छ हामी सबैको कान कानमा, हाम्रो घर घरमा यो घटना एउटा त्रासको विषय बनेर फेरि पनि आएको छ। तर यो घटनालाई तपाईँ हाम्रो बिचमा ल्याउनको लागि यो 12 वर्षसम्म अनवरत रूपले लाग्नुहुने एकजना अथक योद्धा नै भन्न चाहन्छु म उहाँलाई। उहाँ आज हामीसँग हुनुहुन्छ, नेकपाका नेता पनि हुनुहुन्छ र पहिलो संविधान सभामा जति बेला मोहम्मद आफ्ताब आलमले यो बम विस्फोटनको घटना घटाउनु भएको थियो, बम विस्फोटको घटना घटेको थियो, त्यो चुनावमा, त्यो संविधान सभाको चुनावमा मोहम्मद आफ्ताब आलमको निकटतम प्रतिद्वन्द्वीको रूपमा पनि रहनुहुन्थ्यो शैलेन्द्र शाह र साथसाथै राजनीतिक विश्लेषक सामाजिक अभियन्ता डिल्लीराम खनाल आज हामीसँग हुनुहुन्छ। आजको कार्यक्रम विशेष छ, कृपया सुरुदेखि अन्त्यसँग हेरिदिनु होला। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत गर्न चाहन्छौँ।
धन्यवाद,
हजुर, म शैलेन्द्र शाहज्यूबाट सुरुवात गर्न चाहन्छु। सर्वप्रथम त म तपाईँलाई 3 करोड नेपालीको तर्फबाट तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। यस्तो विभत्स घटना जसलाई चाहिँ न्यायको लागि यो घटनामा चाहिँ जति अपराधी जति सुकै चाहिँ पावरफुल पहुँचवाला भए पनि उहाँको पक्षमा निरन्तर लाग्नुभयो र आजको दिन आएको छ। तपाईँलाई सम्पूर्ण नेपाली जनताको तर्फबाट एकचोटि अभिवादन गर्न चाहन्छु।
धन्यवाद।
सर, यो ठ्याक्कै आजभन्दा 12 वर्ष अगाडि भनौँ, जति बेला मुलुकमा पहिलो संविधान सभाको निर्वाचन भइरहेको थियो, 2064 साल चैत 27 गते त्यो रौतहटमा जुन बम विस्फोट भयो, यो बम विस्फोट चाहिँ नेकपा भनौँ न नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री मोहम्मद आफ्ताब आलमको नेतृत्वमा भएको थियो र जुन बम विस्फोट भयो र बम विस्फोटको घटनास्थलमा 2 जनाको मृत्यु भयो र जति घाइते थिए यो घटना लुकाउन पर्छ भनेर उहाँहरूले चाहिँ त्यो इँटा भट्टासम्म लगेर चाहिँ उहाँहरूलाई चाहिँ जिउँदै त्यो भट्टीमा हालेको भन्ने कुरा हामीले हाम्रो सामुन्ने आइराखेको छ, जनताले यसरी थाहा पाएका छन्। त्यही निर्वाचनमा तपाईँ चाहिँ मोहम्मद आफ्ताब आलमको प्रतिद्वन्द्वीको रूपमा तत्कालीन नेकपा एमालेबाट चुनाव लडिराख्नु भएको थियो रौतहट क्षेत्र नम्बर 2 मा। यो घटना त्यति बेला तपाईँले कति बेला थाहा पाउनुभयो? सबैभन्दा सुरु त यहीँबाट गरौँ सर।
होइन, त्यो बेलाको यो लगभग 6:20 लमसम हो समथिङ टाइम।
त्यो बेला म राजपुर फर्का भएरै गौरबाट सदरमुकाम थियो रौतहट जिल्लाको, त्यहाँबाट हुँदै उसै गाउँबाट राजपुर फर्का हुँदै हाम्रो गाउँ आउने बाटो थियो। म आउने क्रममा थिएँ होइन। अनि आउने क्रममा मेरो बाटोमा एउटा पहिला पनि भनेपछि गाडी बिग्रियो, मैले अरूको गाडीमा लिफ्ट लिएर एउटा स्वतन्त्र उम्मेदवारको गाडीमा आइरहेको थियो। अनि राजपुर फर्दवा कटिसकेपछि त्यहाँ उताबाट हाम्रो यो सुरक्षा निकायहरू अनि सशस्त्रको एसपी, जनपदको एसपी र सिडिओ साहेब यिनीहरू घुमेर बुथको हुन्छ नि सर्वे गरेर आइराख्नु भएको थियो।
हजुर
अनि बाटोमा भेटपछि एकछिन गाडी रोक्न लगाउनु भयो, अलिकति चेकचाक हेर्नुभयो कि उहाँ कहाँबाट उम्मेदवार हो, कस के गरेछ, गाडीमा केही छ कि, यो शङ्कास्पद तरिकाले अलिकति हेर्नुभयो। अनि केही थिएन, एकदम सामान थियो। अनि उहाँले भन्नुभयो साथी तपाईँको नाउँको गाडी त होइन यो त अरूको नाउँको गाडी हो सर, बाटोमा गाडी बिग्रेको अनि यो कारणले छ, मैले गाडीको गाडीमा लिफ्ट लिएर आइरहेको छु, तपाईँ जाँदै हुनुहुन्छ, त्यही बाटो जानुहुन्छ, भेट्नुहुन्छ, गाडी बाटोमै छ।
हजुर
ल ठिक छ, यति भन्नु। अनि यो सुरक्षा निकाय तपाईँको यति चाहिँदैन, सबैलाई सुरक्षा उपलब्ध गराउनु भएको थियो त्यो बेला माओवादीको अलिक कारणले गर्दा। अनि उहाँले भन्नुभयो कि यो सुरक्षा हामीलाई चाहिन्छ। अनि म सब मेरो चाहिन्छ कि अरूको पनि चाहिन्छ भनेर अलिकति विवाद भयो। अनि विवाद भयो, मेरो 3जना सुरक्षाकर्मी उहाँले खोजिदिनु भयो, अनि एउटा हवलदार दिनुभयो मलाई। अनि ठिक छ लिएर म अलिकति मात्रै बढिएको थियो त्योभन्दा उहाँबाट छुट्दाखेरि। अनि 100-200 मिटर छुट्दाखेरि अनि त्यो पनि उति गाउँबाट आफन्तले फोन गर्यो, यहाँ त बम फुटिएको छ, यहाँ त हल्ला भएको छ भने यसो गरेर सूचना गर्यो मलाई। अनि म तुरन्त त्यही बेला फोन गरेँ उहाँले सिडिओ साहबलाई, सबभन्दा पहिला सिडिओ साहब यसो यसो भएको जानकारी गरेँ उहाँले। अनि गाडी हामी पनि ब्याक गरेर तपाईँको उहाँको पन्छ्याउँदै लगभग लगभग उहाँ र मेरोको सँगै सँगै जस्तो भयो नि पुग्यो त्यहाँ 2-4-5 मिनटको फरकमा। अनि पछाडिबाट त मलाई हेर्नुभयो, सिडिओ साहब आइसक्यो यहाँ त। अनि उहाँलाई मलाई सम्झाउनु भयो सिडिओ त्यहाँ नबसन, नआउन, यसो मलाई यसो उसो कि यहाँ सुरक्षाको सवाल छ, तपाईँ किन आउनु पऱ्यो यहाँ।
हजुर। सिडिओ साहबको नाम भनिदिनुहोस् न, त्यो सिडिओ दुर्गा भण्डारी।
दुर्गा भण्डारी उहाँ हुनुहुन्थ्यो।
हजुर।
अनि त्यो
दुर्गा भण्डारी भन्नाले त्यो करिमा बेगमले वीरगन्जमा चाहिँ थप्पड हाने भन्ने उहाँ नै होइन,
हो उहाँ नै हो,
ए
उहाँ नै।
उहाँ नै हो, त्यही सिडिओ साहब हुनुहुन्थ्यो। अनि त्यो निर्वाचन प्रमुख हुनुहुन्थ्यो पनि उहाँ। अनि यो उहाँ भन्दाखेरि उहाँले भन्यो, अनि फेरि यो हाम्रो लक्ष्मणजी त्यो जनपदको एसपी हुनुहुन्थ्यो, उहाँ पनि आउनुभयो। ए बाबा यो त हाम्रो काम हो नि, तपाईँको काम होइन नि, तपाईँको उम्मेदवार हुनुहुन्छ, जानुहोस् न, तपाईँको सुरक्षा यस्तो हेर्नुभएको छ, अनि जघन्य भएको छ घटना, यो घटना हामी भोलि सार्वजनिक गर्छौँ, सत्य तथ्य निकाल्छौँ, तपाईँ जानुहोस् यहाँबाट जानुहोस्। अनि मान्छेहरू पनि अलिक चारैतिरबाट घेर्न लाग्यो, अनि हेर्नलाई कि के भइरहेछ होइन। अनि म ठिकै बुझ्यो, अलिकति महसुस गरेँ।
हजुर
अनि म त्यही आफन्तको घरमा गएँ। अनि घरमा गएर यो सबै अब यिनीहरूको करतुत हेरिरहेको थियो, के के गर्छ। म त्यहाँबाट 8:15 बजीसम्म हेरिरहेको थियो। र यो लगभग घटना त म भन्छु कि सबै मिडियामा त्यो बेला ब्रेकिङ न्युज थियो यो।
हजुर
अनि 3जना मान्छे मरेको तर पुष्टि नभएको, घटना पुष्टि नभएको, यो दुइटैले पुष्टि, किनकि सबै त त्यहाँ थियो निकायहरू, यस्तै थियो त्यो बेलाको, किनकि घटनास्थलमै सबै थियो छेउछाउमै।
हजुर हजुर। अनि त्यो पछाडि चाहिँ त्यहाँ तपाईँले नै भनेअनुसार सिडिओ साहब पनि त्यहाँ पुग्नु भएको थियो, जनपदका एसपी लक्ष्मण न्यौपाने जो चाहिँ पछि कैलाली काण्डमा उहाँको चाहिँ देहान्त भयो, उहाँ पुग्नु भएको थियो। तपाईँको संयोगवश त्यो बाटो परेको थियो, तर तपाईँलाई चाहिँ त्यहाँबाट उहाँहरूले बस्न दिनु भएन, तपाईँ उम्मेदवार मान्छे, तपाईँ यहाँबाट हिँडिहाल्नुहोस् भनेर तपाईँलाई भन्नुभयो, तपाईँ त्यहाँबाट जानुभयो।
यस्तो यस्तो मलाई चाहिँ सूचनामा आएअनुसार उहाँलाई त्यो हिँड्नु भनेर त्यो भने होइन कि त्यो घटनाबारे चाहिँ अब यो विपक्षी चाहिँ पार्टीको चाहिँ उम्मेदवार छ, यसले सम्पूर्ण कुराहरू बुझ्छ।
तर
त्यसो भए उनीहरूले यो चाहिँ अब आउने भयो, छतासुल्ला हुने भयो, त्यसो भए उनीहरूले उसलाई चाहिँ त्यो ठाउँमा जान नदिएर होइन, बरु एकातिर चाहिँ सुरक्षाको थ्रेटको कारणले होइन देखाएर त्यो ठाउँबाट पन्साउन पाइयो भने अब तपाईँले चुनाव पनि जित्ने भयो र यो घटना जुन घट्यो त्यसलाई चाहिँ सामसुम पनि पार्न सकिने भयो भन्ने भय चाहिँ सुरक्षा निकायका
हजुर हजुर
हुनसक्छ उहाँको यो भनाइसँग अलिकति सहमत पनि छु, तर म पनि लाग्छ कि यो दुइटै थियो, एउटा मेरो पनि सुरक्षाको सवाल पनि थियो होइन, कि
मलाई चाहिँ त्यो लाग्छ।
हजुर
विपक्षी उम्मेदवार उहाँको म पुरै टक्कर दिइरहेको थियो त्यो बेला होइन। अनि उहाँले पनि अब उहाँको भनाइबाट अलिकति सहमत, उसको प्लानिङ पनि होला, यो मान्छे त उम्मेदवार हो, यो त भोलि हल्ला गर्दैला, यसले तुरन्त हटाउनु पर्ने हो सम्झा बुझाइकन, अनि त्यो हुनसक्छ, यो सब विषय सम्बन्धित उसँग छ।
हजुर हजुर। सर, यो घटना भयो त्यो बेलाको यहाँले भनेअनुसार नेसनल न्युजदेखि लिएर जताततै एउटा ब्रेकिङ न्युजको रूपमा आयो त्यो रौतहटको घटना। त्यो पछाडि मान्छे मरे र घाइतेहरूलाई जुन त्यो इँटा भट्टामा लगेर चाहिँ हजुरको जसरी चाहिँ उहाँहरूलाई चाहिँ त्यसरी चाहिँ जलाएर मारियो नि, यो घटना तपाईँले कहिले थाहा पाउनुभयो?
होइन, यो घटना त लगभग उही रातिमै थाहा भइसक्यो हामीले, किनकि 8:15 बजेसम्म म त्यहीँ थियो, 8:15 बजीतिर मैले छोड्यो त्यो गाउँ।
हजुर
अनि त्यो घटना हुँदाखेरि यिनीहरू अब विभिन्न किसिमको हतगण्डा अपनाइरहेछ, बाटोको लागि अँध्यारो भएपछि अब गाडी यता लाने उता लाने, टर्च बालेर गाडी चलाउने, अब यिनीहरू के के क्रियाकलाप गर्छ भनिकन अब मलाई यो भइसक्यो कि यो पछि यिनीहरूको नियोजित एउटा षड्यन्त्र हुनसक्छ कि केही अब उम्मेदवारलाई विपक्षीलाई यो हेरेर गएछ यहाँबाट उनीहरूले केही हुनसक्छ कि भनेर उनीहरूको विभिन्न किसिमको।
हजुर
अनि त्यो डर लागेर म लास्टमा भनेको होइन, किन घरबाट पनि धेरै फोन आइरहेको थियो।
तपाईँलाई?
अनि त्यो गाउँ नछोडन, त्यो गाउँमा किन बस्नु पर्यो, त्यो यत्रो ठुलो घटना भएको त्यहाँ बस्ने भनेर यसो गर्नुभयो।
त्यो बिचमा त मैले यता पत्रकारलाई, आफ्नो नेताजीहरूलाई सबैले जानकारी गराइसकेका हो। यो घटना लगभग मिडिया र आफ्नो ठुलाबडा नेताहरू सबैले भनिसकेका थियो कि यस्तो त
तपाईँका शीर्षस्थ नेताहरू जो चाहिँ त्यो बेलाका पार्टी को हाइकमान्ड समान हुनुहुन्थ्यो, उहाँहरू सबैलाई भन्नु।
हो, म सबैले भनिसकेका छौँ हामी।
होइन, यस्तो भयो, हाइकमान्ड भन्दा पनि तत्कालीन महासचिवको रूपमा माधव कुमार नेपाल हुनुहुन्थ्यो। म पनि त्यो पार्टीको कार्यकर्ता भएको हुनाले मैले तपाईँलाई यो कुरो स्मरण गराएँ। फेरि पनि कस्तो छ भन्दाखेरि त्यो जहाँ विस्फोट भयो नि त्यसको चाहिँ 7-8 किलोमिटर वरपर त कम्पनी गएको छ, कम्पनी गएको छ। अनि माधव कुमार नेपाललाई यो कुरो
यो सत्य हो साँच्चै, किनभने तपाईँ त्यहीँ हुनुहुन्थ्यो, त्यही भएर त्यो कम्पनको कुरा कति शक्तिशाली थियो त्यो बम।
सुन, म त्यही थियो नि भयो, यो त घटना सत्य हो। ऊ त शक्तिशाली त बमको छोड्नुहोस्, ऊ त घरको छाना साना सबै उडेको होइन।
होइन, त्यो
हजुर।
उसको त अब त्यहाँ अब त दुईजना भन्नुभयो, दुईजना त्यहाँ मान्छे धेरै मरेको छ। त्यहाँ त मान्छेको कति टुक्रा भयो त्यसको त ठेगानै छैन। त्यो नजिकको त्यो टुक्रालाई त बोरामा हालिरहेको छ यिनीहरूले। अनि जब जिउँदो मान्छेहरू थियो उनीहरूले बेहोस गर्ने सुयो हालेर अब यो घटनालाई अब राज्य स्तरबाट यसको अनुसन्धान भए पनि यो सबै आउँथ्यो। कुनै को डाक्टर संलग्न थियो, कस्ता कस्ता यो हरघण्टा अपनाएको थियो, यो पछाडि को को मान्छे संलग्न थियो, को को सहयोगी थियो, यसको आफ्ताबले एक्लै गरे हो, यसको सहयोगी पनि थियो, ठुलो टिम थियो यो। त्यो राज स्तरमा त पहिले पनि आफ्ताब त आफ्ताब हो,
होइन, सिङ्गो अफ्ताब त एउटा चाहिँ उम्मेदवार भए उसले भन्दा यहाँ त कस्तो भने सिङ्गो राज्य संयन्त्र त्यहाँ चाहिँ दुरुपयोग भयो कि त्यो त भयो भयो।
उम्मेदवार भयो
अर्को कुरो के हो भन्दाखेरि तपाईँको चाहिँ रौतहटको एउटा म ऐतिहासिक घटना भन्न चाहन्छु। 15 सालको निर्वाचनमा जुन नेपाल कम्युनिस्ट पार्टीले 4वटा मात्रै सिट जितेको थियो नि त, पाल्पा, ललितपुर, रौतहटको दुईवटा होइन, त्यो एउटा कम्युनिस्टको उर्वर भूमि त्यो क्षेत्र हो कि।
दुईटा हो, रौतहट दुईटा होइन, त्यो त
अब त्यही कम्युनिस्ट पार्टीबाट उहाँ उम्मेदवार हुनुभएको छ, सुन्नुहोस् है अर्जुनजी, त्यही कम्युनिस्ट पार्टीबाट उहाँ उम्मेदवार हुनुभएको छ र त्यही चाहिँ गृह भनौँ न रौतहटकै क्षेत्रबाट त्यहाँबाटै उठ्नुभयो महासचिव माधव कुमार नेपाल हुनुहुन्छ।
जो
अब माधव कुमार नेपालले त्यो ठाउँबाट पनि हार्नुभयो, काठमाडौँबाट पनि हार्नुभयो। सुन्नुहोस् अब यहाँ भइसके पछाडि के भयो त भन्दा 26मा मनोनित गरेर माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने खेल रचियो यहाँ। र त्यो जुन अब आफ्नै उम्मेदवार उहाँ त त्यहाँबाट पराजित हुनुभयो नि त, त्यत्रो हत्कण्डा भइसके पछाडि जनताले त उहाँलाई मन पराएर छन् कि। किन भन्दाखेरि यो कुरो त मैले कसरी थाहा पाएँ भन्नुहुन्छ भने 29 गते म झापाबाट चाहिँ यता काठमाडौँ थलमार्ग आउँदै आएँ, हरियो सर्लाही हो कि रौतहट हो सर्लाही हो, त्यहीँ आउँदाखेरि चाहिँ यसो हामीले खाजासाजा खान त्यहाँ गाडी रोकेका थियौँ, त्यहाँ त त्यहाँसम्म थाहा रहेछ नि त रौतहटमा यस्तो यस्तो अर्थाबले यसो गरो यतिजना
सरलाई यो त घटना सुन्नु, यो त अमानवीय घटना भएको। अब त रौतहट भन्नेको कम्युनिस्टको अखाडा हो भन्नुको तपाईँको त किसान आन्दोलन भएछ, त्यहाँ त ठुलो ठुलो आन्दोलन भएछ।
होइन। त्यो इतिहास एउटा छ।
यो बेला सुन्नुहोस् न,
सुन्नु न सञ्जय, यहाँ मैले के मात्रै यहाँ निवेदन गर्न चाहेँ भने अब माधव नेपाल प्रधानमन्त्री भए, अब सिङ्गो चाहिँ रौतहटको टोली सायद तपाईँ पनि हुनुहुन्थ्यो होला त्यहाँ संलग्न, मलाई जहाँसम्म मैले त्यति बेलाको सूचना लिएको थिएँ। आउँदाखेरि अफ्ताब आलमको यस्तो यस्तो मन्त्री नबनाउनु भन्ने कुराहरू जुन भयो नि त, भन्दाखेरि त्यत्रो चाहिँ नरसंहार गरेर चाहिँ त्यही व्यक्तिलाई चाहिँ माधव कुमार नेपालले श्रम मन्त्री नियुक्ति गर्नुभयो। अब यहाँ भइदियो के भनेदेखि अब हामी भन्छौँ कम्युनिस्ट, काङ्ग्रेस, यो राप्रपा, फोरम, तमलप आदि इत्यादि जुन भन्छौँ नि, हेर्नुहोस् यो नाम फरक हो यिनीहरूको, के यी अपराधीहरूको झुन्डहरूको नाम फरक हो, तपाईँको चाहिँ पार्टीको नाम फरक हो, व्यक्तिको नाम, अनुहार फरक, चुनाव चिन्ह फरक, झन्डा फरक। यिनीहरूले चाहिँ नि जनता लुट्ने मुलुक चुस्ने जुन छ नि अपराधीहरूको ग्याङ, यी सबै एउटै हुन्, नाम मात्रै फरक हो।
हजुर।
अब जनताले चाहिँ नि एउटा कुरो ल अहिले पनि तपाईँहरू चाहिँ रौतहटको उहाँ जुन ठाउँबाट चाहिँ चुनाव हार्नुभयो त्यही ठाउँमा गएर तपाईँले अझै पनि जनताको चाहिँ नि होइन मत बुझ्न सक्नुहुन्छ नि त। भन्दाखेरि उहाँले के अपराध गरेको थियो? तर उहाँले हो के हुँदो रहेछ भनेदेखि अहिले कलियुगमा उहाँ अपराधमा संलग्न हुनु भएन, त्यसको दण्ड अहिले उहाँले भोग्नुभयो।
हजुर खनालज्यू, म तपाईँकोमा फेरि आउँछु यहाँ, किनभने यो घटनालाई एकजना आधिकारिक व्यक्ति हुनुहुन्छ, वास्तवमा धेरै कुराहरू मिडियामा आएका छन्, तर यो घटनालाई आजसम्म चाहिँ यसरी ल्याउनु र अहिलेको अवस्थामा आलम जसरी प्रहरी कस्टडीमा जानुमा उहाँहरूको यो निरन्तरको अथक प्रयासको एउटा अथक प्रयासले एउटा धेरै भूमिका खेलेको छ।
अथक प्रयास हो उहाँहरूको।
त्यो हिसाबले अलिकति उहाँलाई पनि म उहाँबाट पनि केही कुरा सुनौँ। यहाँले भन्दै हुनुहुन्थ्यो घटना पछाडि जस्तो त्यो मान्छेहरू कति टुक्रा भए होइन, बोरामा लासहरू हालेका कुराहरू छन् र घाइतेहरूलाई चाहिँ हजुरको यी नजिकैको इँटा भट्टामा लगेर चाहिँ जसरी चिम्नीबाट खसालिएको कुराहरू छ। यो घटना को ठ्याक्कै अब अहिले मान्छेहरूले यकिन नम्बर पनि भन्न सकिरहेका छैनन्, वास्तवमा यतिजना हो यतिजना हो भनेर।
किन यो घटना वास्तविक घटिसकेपछि अब म त यहाँ गाउँ राति छोड्नुपर्ने, भोलिपल्ट चुनाव थियो, म आफ्नो गाउँ पनि जानुपर्ने थियो।
हजुर।
अनि गाउँ गएपछि अब भोलिपल्ट यसको सबै मान्छेसँग, त्यहाँ नजिकको मान्छेसँग, आफन्तसँग, सम्बन्धित पीडितहरूसँग अलिक सम्पर्क गर्यो चुनावको भोलिपल्ट, किनकि त्यसको घटनाको भोलिपल्ट चुनाव, त्यसको पर्सिपल्ट भनौँ, घटनाको पर्सिपल्ट जब सुन्यो त्यहाँबाट सबैसँग बोलायो कि के गरेको यिनीहरू, यो सबलाई चिम्नीमा लगेर हालेको प्रत्यक्षदर्शीहरू थियो, कसरी हाल्यो लगेर, ट्र्याक्टरमा लगेको, बकायदा यो सशस्त्रको त गाडी नै युज गरेको छ त्यसमा, स्कटिङ गरेको। अब त भन्नमा आएछ कि हाल्दा पनि उसको पनि गाडीमा हाल्या हो, हाल्या हो भने होइन होइन, तर ऊ पनि गरेको।
सशस्त्र प्रहरीको गाडी नै।
रामकृष्ण लामा एसपी, उसले एकदम सबभन्दा बढी ठुलो गरेको त्यसैले हो यसमा। अनि गरे सबै, अब लास्टमा के गरेको सबै आएर यसमा गन्या छैन मान्छे कसैले। बरु यो घटनाको जब पत्रकार सम्मेलन काठमाडौँमा गरेँ म, त्यो पछि लक्ष्मण नेउपाने एसपी साहब आएर मसँग रातिमा 9:45 बजीतिर, उहाँको पनि घर बानेश्वरमा, म पनि त्यो बेला बानेश्वरमै बस्नुहुन्थ्यो, उहाँ आउनुभयो अनि मसँग यसो रातिमा कुरा गर्नु मलाई डर लाग्यो, रातिमा केही गर्न आयो कि होइन, अलिकति मलाई मनमा डर भयो। तर पनि अब जे गर्छ त गर्छ, यिनीहरू छोड्दैन, भेट्यो।
हजुर।
तर उहाँले त मलाई 27 जना भन्नुभएको थियो त्यो बेला, लमसम 27 जना। तर यो पनि मैले यकिनको साथमा भन्न सकेन, यसमा कम बेसीको आँकडा हुनसक्छ, किनकि मान्छे जुन बोरामा हालेको थियो उसको यकिन गर्न सकेन, त्यो त टुक्रा टुक्रा थियो, मरिसकेको, ऊ त 50 टुक्रा भइसकेको थियो केही मान्छेहरू होइन।
हजुर।
अब उसको त त्यो जुन मान्छे बेहोस गरेको थियो, सलाइन चढाएर बेहोस गर्यो, के के हतकन्डा बनायो उनीहरूले युज गर्यो, त्यो मान्छेको उनीहरूको टार्गेट लगायो कि 27 जनासम्मको थियो। यो सबै अनुमानित डाटा हो।
शैलेन्द्र शाहज्यू, जस्तो त्यो बम विस्फोटै पनि हजुरको चाहिँ चुनावलाई प्रभावित पार्न, बुथ क्याप्चर गर्न, आफ्नो मत चुनाव जित्नको लागि चाहिँ मोहम्मद आफ्ताब आलमले रचेको त्यो एउटा हत्कण्डा थियो भन्ने कुरा त जगजाहेर भइसकेको छ। यद्यपि त्यो चुनाव भयो, पहिलो संविधान सभाको चुनाव, त्यो चुनावमा तपाईँ नेकपाबाट उम्मेदवार हुनुहुन्थ्यो, 4000 भन्दा नेकपा एमालेबाट उम्मेदवार हुनुहुन्थ्यो, 4000 भन्दा कम मतले मात्र तपाईँ आलमसित हार्नुभयो।
नेकपा एमाले
यो निष्पक्ष थियो त्यो चुनाव?
होइन, चुनाव त निष्पक्ष भएन नि। त्यसो भोलिपल्ट चुनावै अर्कै भइसक्यो, दृश्य अर्को भइसक्यो चुनावको होइन। सिस्टमै हाम्रो जब पोल एजेन्ट त बस्न नसकेको धेरै ठाउँमा त हाम्रो पुलिस डरले गएन त्यहाँ। अब उनीहरू त एकतर्फी चुनाव गरायो होइन। र चुनाव पनि होइन, यो जो चुनावको मतगणनामा पनि एकलौती हो, हामी सबै बहिष्कारमा थियौँ। उसले त मलाई त एक नेकपाको एमाले उम्मेदवारले त तेस्रो चौथो स्थानमा पठाइदिने, बरु फर्मलाई ल्याइदिने अगाडि उनीहरूको टार्गेट थियो। तर मत मलाई यति थियो, उनी जति हतघन्टा पनि मलाई पछाडि पार्न सकेन, थर्ड पोजिसन फोर्थ पोजिसनमा लान सकेन, सेकेन्डरी पोजिसन थियो मेरो होइन।
ए।
म त अब ऊ चुनाव राम्रोसँग भने त म चुनाव जित्ने मान्छे थियो त्यो बेलाको, ऊ त नहार्ने उसको टार्गेट भइसकेको थियो, उसलाई पुरा कन्फर्म भइसकेको म चुनाव हार्छु भनिकन उनको सर्वे रिपोर्ट बताइसकेको थियो।
हजुर।
अनि तब गएर यो सबै हतघन्टा अपनाएको त्यसले। अब चुनाव त्यो गर्न होइन, बुथ तर्साउनै पर्छ, मान्छे तर्साउनै पर्छ, किनकि यो पहिलादेखि पनि उनीहरू गर्छ यस्ता काम।
ए। हजुर।
यो कुनै नयाँ होइन, यो यही चुनावमा युज गरेको होइन, विभिन्न किसिमको त यो पहिला पनि गर्थ्यो यो चुनावमा, प्रत्येक चुनाव जित्ने यही टार्गेटै थियो त्यसको।
मोहम्मद आफ्ताब आलमले पटक पटक रौतहटबाट चुनाव जित्दा र उहाँको लिगेसी भनौँ न, पुरानो उहाँको अब शेख इद्रिसदेखि नै आएको उहाँहरूको फ्यामिली लिगेसी पनि छ र खास गरिकन मोहम्मद आफ्ताब आलमको चाहिँ ब्याकग्राउन्ड नै यस्तै आपराधिक नै हो त?
अब म त भन्छु प्रष्ट रूपले कि तपाईँ उसको पछाडि हेर्नुहोस् होइन, सबै हेर्नुहोस्, सबै प्रष्ट रूपले आउँछ। उसको ब्याकग्राउन्डै अपराधी ब्याकग्राउन्ड हो। एउटा यो घटना हो र यो त घटनाले धेरै घटनाले छोडिदियोले गर्दा यस्तो नियोजित भएको छ यो।
घटनाहरू पनि छन्।
त योभन्दा पहिला धेरै घटना मान्छे मरेको छ, कतिजना मारेको छ होइन, सबै उसै गर्ने हो, सबै नेकपाको कार्यकर्ता मर्ने हो त्यहाँ।
सबै दबाई हो।
यो लडाइँ त आजदेखि होइन, लडाइँ त धेरै पुरानो लडाइँ हो हाम्रो यो त।
हजुर।
मेरो बाइकमा यो घटना घट्यो, त्यो पनि घटनालाई यसमा कसैले सहयोग गरेन, त्यो त चर्चै थिएन। एउटा त सामान्य भन्नु पर्यो होइन, न्यायालयबाट एउटा त दमनी गरिसकेका थियो, अब यो सर्वोच्चमा गऱ्यो, सर्वोच्चले केही आदेश गरेपछि बापत यो आज यो अलिकति उपलब्धि जुन चलेका चर्चा
हजुर।
यसलाई यसरी पनि बुझौँ होला होइन शैलेनजी,
छ नि हो।
खनालजी, म तपाईँमा आएँ।
होइन सुन्नु न,
यस मेरो प्रश्न अलिकति हजुरलाई म राख्न चाहन्छु। अब हामी कुराकानीको क्रममै छौँ र यहाँ धेरै कुराहरू आउँदैछन् होइन रौतहट घटनाको बारेमा। खनालज्यूलाई कस्तो लाग्यो सुन्दै गर्दाखेरि, जसरी यो घटनाको प्रत्यक्षदर्शी उम्मेदवारै पनि हुनुहुन्थ्यो त्यो बेला हाम्रो शैलेन्द्र शाहज्यू, उहाँले गर्नुभएको यो ब्रिफिङ छ होइन, कस्तो लाग्दैछ हजुरलाई?
यो चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो पदीय दुरुपयोग जुन भयो नि त्यो काण्डमा, पदीय दुरुपयोगै भयो हो कि। र एउटा कुरो म यहाँलाई के स्मरण गराउन चाहेँ भनेदेखि हिजो हाम्रा चाहिँ पूर्वीय दर्शनशास्त्रहरू पनि जिउँदैछन्, मरेका छैनन्। तपाईँले चाहिँ यो होलिकाको प्रसङ्ग सुन्नुभयो होला नि, भक्त प्रहलादलाई जिउँदै चितामा राखेर जलाउने, उनलाई आगोले जलाउनेवाला थिएन होलिकालाई, ब्रह्माजीबाट आशीर्वाद पाएको थिइन्। तर उनले आफ्नो चाहिँ पदीय दुरुपयोग, आफ्नो शक्तिको दुरुपयोग गर्दा ऊ आफै भस्म भएको थिइन्। कुरा बुझ्नुभयो नि। एउटा चाहिँ नि अबोध नारी चाहिँ बसेको ठाउँमा सीतालाई चाहिँ रावणले हरण गरेर लाँदा उनका पनि चाहिँ होइन टाउको काटिया छन् नि त। भने पछाडि यो अहिले हेर्नुहोस्, एउटा तपाईँको चाहिँ नि सांसदको लोगो टाँस्नको निमित्त तपाईँको चाहिँ नि जनताहरूलाई जुन विवश ढङ्गले चाहिँ मार्ने काम भएको छ नि अफताबको, यो अब सुरुवात हुँदैछ। अब त्यही हत्यारालाई, त्यही अपराधीलाई माधव कुमार नेपालले मैले अघि पनि प्रसङ्ग निकालेँ, मन्त्रीको उपहार दिए, तर मलाई जहाँसम्म लाग्छ उहाँले त्यो अपराधै हो भनेर शैलेन्द्रजीहरू जुन विगत चाहिँ 12 वर्षदेखि अनवरत रूपमा चाहिँ न्यायको पक्षमा हिँडिराख्नु भएको छ नि त, सायद अहिले पार्टीबाट सायद उहाँलाई गलत आइसके होलान्, मलाई त्यो लाग्छ। भनिसकेपछि यहाँ सत्य बोलेको काम छैन पार्टीमा, कुरा बुझ्नुभयो नि। म के आग्रह गर्न चाहेँ भनेदेखि शैलेन्द्रजी जस्ता चाहिँ व्यक्तिहरू जो हुनुहुन्छ मुलुकभरिमा, जो हामीले हिजो कम्युनिस्ट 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 भनेर हिँड्यौँ, जो प्रजातन्त्रको चाहिँ दुवाई दिँदै हिँड्ने कङ्ग्रेसहरू जो जो हुनुहुन्छ नि, भ्रममा नपरौँ। अब हामी सबैजना चाहिँ के गरौँ भन्दाखेरि सत्य र न्यायको पक्षमा, राष्ट्रको पक्षमा अब चाहिँ हामीले आवाज बुलन्द गर्नै पर्छ। किनभने यी अपराधीहरूले भने त जुनसुकै चाहिँ दलमा भए तापनि सबै चाहिँ यिनीहरूले चाहिँ मिलीभगत रूपमा चाहिँ जनताले चाहिँ बुझाएको ट्याक्स जुन छ नि दुरुपयोग गरेर आफू र आफ्ना पुस्ता पुस्ताहरूलाई चाहिँ हस्तान्तरण गर्दै जाने र व्यक्ति मोटाउँदै जाने र राष्ट्र कङ्गाल बनाउँदै जाने हामीले यो देख्यौँ। अब राजनीतिमा तपाईँको चाहिँ अपराधीकरण मौलाइसके पछाडि उहाँले जुन अघि भन्नुभयो अफ्ताबको त यो जुन 27 जनाको केस छ नि त, तपाईँको चाहिँ 23 जनालाई जिउँदै जलाए, जो चाहिँ आमालाई होइन त्यो गोली ठोकेर मार्यो।
रोक्साना खातुनको हो, एउटा डायरीवालाको
अब बोल्नु हुँदैन, यहाँ सत्य कुरो बोल्नु हुँदैन, यहाँ चाहिँ आवाज दबाइन्छ, गोली ठोकिन्छ। भनिसके पछाडि अब तपाईँलाई लाग्ला रौतहटको अर्को जुन गौरकाण्ड छ नि उपेन्द्र यादव लगायतको, अब मान्छेले मलाई के भन्यो भने ए खनालजी यो के हो, तराईमा मात्रै यो चाहिँ मधेसीहरूको मात्रै चाहिँ यत्रो चाहिँ यो हत्या हिंसा के हो यो भनेर मलाई चाहिँ प्रश्नहरू धेरै गर्नुभएको थियो कि साथीहरूले।
यादव।
म यहाँ के आग्रह गर्न चाहेँ भनेदेखि अफ्ताब आलमको केस त्यो जुन 23-24 जनाको जुन भन्यो नि, यहाँ अरू पनि मान्छे तलमाथि हताहत भएका छन् है। र रौतहटकै चाहिँ उपेन्द्र यादवको केसमा म के भन्न चाहन्छु, यिनीहरूप्रति मात्रै किन खनिने भने हिजो चाहिँ नि तपाईँको चाहिँ तथाकथित जनयुद्धका नाममा 17,000 निर्दोष नेपाली चाहिँ जनताको चाहिँ हत्या गर्ने चाहिँ नि के पहाडिया चाहिँ विशेष गरी चाहिँ ब्राह्मण समुदायबाट नेतृत्व गर्ने प्रचण्ड बाबुरामहरूले मारेका चाहिँ जनताको चाहिँ हिसाब किताब खोज्नुपर्छ पर्दैन भनेपछि यहाँ न हेर्नुहोस्, अपराधी भनेको न मधेसी हुन्छ न पहाडे हुन्छ, कोही पनि हुँदैन। अपराधीहरूको न जात हुन्छ न थर हुन्छ न गोत्र हुन्छ, कुरा बुझ्नु भएन, न उनीहरूको राष्ट्र हुन्छ न धर्म नै हुन्छ। विशुद्ध यिनीहरू अपराधीहरूको केही पनि हुँदैन, ऊ विशुद्ध अपराधी हो, चाहे त्यो पहाडे होस्, चाहे त्यो मधेसी नै होस्, चाहे त्यो ब्राह्मण होस्, चाहे त्यो चाहिँ तपाईँको चाहिँ शूद्र पैसा जे होस्। भनेपछि अपराधीलाई हामीले चाहिँ यो भूगोलमा पनि यसरी बाँड्न मिल्दैन र जातमा पनि बाँड्न मिल्दैन, वर्गमा पनि बाँड्न मिल्दैन। मिल्छ शैलेनजी भन्नुहोस् नि, विशुद्ध यिनीहरू त अपराधी हुन् नि त।
मिल्दैन। यो त कुनै यिनीहरू त कुनै जाति हुँदैन, त भनिसक्नुभयो नि, यसको जात न धर्म हुन्छ केही।
अब तपाईँलाई मैले अर्को कुरो भन्नु, ठिक छ, अब यहाँ तपाईँको चाहिँ नि के भइदियो भने हेर्नु न, अफ्ताब आलम मुस्लिम समुदायबाट हो नि, र मलाई भनिदिनुहोस् मुस्लिम समुदाय तपाईँको चाहिँ नि कुरानमा कहाँ चाहिँ चुनाव जित्नका लागि जिउँदै मान्छेलाई चाहिँ नि गिडेर तपाईँले ख्याति श्रेष्ठको काण्ड सुन्नुभएको छ? बिचरा चाहिँ नि त्यो इन्जेक्सन जुन अघि उहाँ सलिनजीले त्यो प्रसङ्ग निकाल्नुभयो नि, बेहोस हुने इन्जेक्सन लगाएर त्यो बिचरा ख्याति श्रेष्ठलाई चाहिँ नि गिडेर कार्टुनमा प्याक गरेर चाहिँ त्यो एउटा त्यो वीरेन श्रेष्ठ होइन,
शिक्षक।
उसले चाहिँ नि गाडीमा हालेर टाउको एकातिर, खुट्टा एकातिर, हात एकातिर, जिउ एकातिर गाडीमा प्याक गरेर पठाइदिएको थियो होइन अपराधीले। भनिसके पछाडि ऊ पनि कालान्तरमा त अहिले जेलमै छ नि त। भनेपछि जसले चाहिँ नि राष्ट्र, देश र जनताका प्रति जसले चाहिँ नि अन्याय, अपराध, अत्याचार गरिरहेका छन् नि, यी सबैको चाहिँ नि हालत भनेको कोचिने भनेको कालान्तरमा जेलमै हो। त्यसको लागि अब आम नेपाली जनताले आफ्नो सुरक्षाको खातिर पनि अब यो दल भन्ने कुरो होइन, पहिले राष्ट्रको विषयमा सोचौँ, राष्ट्र सबल भयो भने जनता हामी सबल हुन्छौँ र यो अपराधीहरूलाई अब हामीले चाहिँ नि
अपराधी त कुनै पार्टीको मान्छे नै हुँदैन, यो त कुनैको मान्छे हुँदैन।
मान्छे नै हुँदैनन्
यो त अपराधी कुन ठाउँमा अपराध घटाइदिने हो, कसलाई कुन ठाउँमा टार्गेट पारिदिने हो होइन, यसमा त निर्दोष मान्छेहरू पनि थियो नि।
हो नि। अब अर्को कुरो होइन ए एकछिन यसैमा मैले एउटा के पनि प्रश्न जोडेँ भने त्यो जुन मानिसहरूलाई चाहिँ जिउँदै चाहिँ नि त्यहाँ भट्टीमा हाल्यो भनेको छ नि, तपाईँ आफै विचार गर्नुहोस्, ती विपक्षी पार्टीका थिएनन् है, फेरि त्यो स्वयं तपाईँको आफ्ना कार्यकर्ता हुन् कि होइनन् भन्नुहोस्।
शैलेन्द्र सर, शैलेन्द्र सर।
उसको भन्नु पर्यो उसकै कार्यकर्ता थियो नि,
भनेपछि आफ्नै कार्यकर्तालाई त तपाईँको चाहिँ चुनाव जित्नको निमित्त एउटा चाहिँ यो छातीमा चाहिँ सांसदको लोगो टाँस्नका निमित्त आफ्नै कार्यकर्ताले त्यसरी जिउँदै जलाउने यस्ता अपराधीहरू हुँदाखेरि
जोगाउन सकेन उसले,
हजुर।
भनेपछि अरूले के आशा गर्ने भने के यी त मर्न र मार्नका लागि तयार भएर बसेका थिए नि त तिनीहरू। चुरोट तान्दा तान्दै त्यो चाहिँ अब बारुदमा चाहिँ सल्क्यो, बडा विस्फोट भयो भन्ने कुरा त आइसक्यो मिडियामा।
जुन कारणले होस् होइन, उसको जुन कारणले होस् उसको
हजुर हो नि। अब भनेपछि आफ्नो उसले त आफ्नो कार्यकर्तालाई त बचाउनु पर्थ्यो नि त, आफ्नोलाई बचाउन सक्दैनन् यस्ता अपराधीहरूको ग्याङले। म सिङ्गो चाहिँ अफ्ताब आलमप्रति मात्रै छैन,
होइन। योबाट त सन्देश गइसकेको छ, योबाट त सन्देश गइसक्यो कि यो घटना घटिसकेपछि
यो त सिङ्गो चाहिँ नेपाली काङ्ग्रेसको तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला हुँदै अहिले देउवासम्म र तत्कालीन चाहिँ पार्टीको चाहिँ महासचिव नेकपा एमालेको प्रचण्ड बाबुरामका कुरा गर्दिनँ म, यिनीहरूको त कामै उनीहरूलाई विदेशीले यही गर्नु भनेको थियो। र अहिले कालान्तरमा विदेशीको चाहिँ गोटी मतियार बनेका जुन यी अपराधी दलालहरू छन् नि, यी सबै चाहिँ नेपालको चाहिँ राजनीतिमा हरेक चाहिँ ठुला दल हुँ भन्ने शीर्ष नेताहरू भन्ने सबै चाहिँ राष्ट्रको कोष बाँडीचुँडी खाने लुछाचुँडी गर्ने यी अपराधीहरू जबसम्म यो राजनीतिमा हाबी रहन्छन् तबसम्म चाहिँ एउटा इमान्दार निष्ठावान कार्यकर्ताको चाहिँ हालत यो हुन्छ र जनताको नियति त्यो हुन्छ।
हजुर हजुर, म शैलेन्द्र सरमै आएँ। तपाईँ त्यो गौर त्यो रौतहटको त्यो काण्ड पछाडि चुनाव भयो, चुनाव पछाडि मोहम्मद आफ्ताब आलमले नै जित्यो, तपाईँ दोस्रो हुनुभयो घोषणा
घोषणा गराइयो। तपाईँलाई अर्को रहस्य म भनिदिन्छु, सुन्नुहोस्। अब जबकि ती जो मृतक चाहिँ छन् नि, घाइतेहरू जो छन् उनीहरूलाई सहस्त्रकै गाडीमा, सुन्नुहोस् अब यहाँ कुरो, सहस्त्रकै गाडीमा लगेर तपाईँको भट्टामा चाहिँ खरानी बनाइन्छ भने यो त सिङ्गो राज्य संयन्त्र त्यहाँ लागे, बुझ्यो नि त स्पष्ट। अब उहाँले पनि कमसेकम चाहिँ त्यति बेला चाहे रक्तचन्दन गरेर होस्, चाहे अब फेरि रौतहटदेखि उता भारतसँग सिमाना जोडिएको छ नि त, अब भारतका विरुद्ध चाहिँ प्रयोग हुने चाहिँ लागु औषध, हात हतियार, विस्फोटक पदार्थहरू जुन हुन्छ नि, जाली नोटको कारोबार गरेर उहाँले पनि 10-20 अर्ब कमाएको भए त्यति बेला चाहिँ देउवालाई होइन गिरिजाप्रसाद कोइरालालाई 1 अर्ब, सुन्नुहोस् गरेकै त्यति मात्र होइन।
के तपाईँको मतलब चाहिँ आलमले त्यसरी पैसा कमायो भन्ने हो?
तपाईँलाई अर्को कुरो भनिदिन्छु म, राष्ट्रिय अनुसन्धान विभागले 2066 सालमा एउटा प्रतिवेदन तपाईँको गृह मन्त्रालयलाई बुझाएको छ। त्यो प्रतिवेदनमा के भनिएको छ भने 2046 भन्दा यता नेपालमा जति पनि चाहिँ यो बुद्धको चाहिँ आवरणमा नाममा, धर्मको नाममा जति पनि गुम्बा बनाइएका छन् त्यो विशुद्ध चाहिँ त्यो फ्री तिब्बत गतिविधिमा संलग्न कुरा बुझ्नु भएन, त्यहाँ गुम्बाको नामै किटान गरेर चाहिँ भनिएको छ। तपाईँले चाहिँ सरोजराज अधिकारीको चन्द्र के केमा चाहिँ नि ग्रहणमा चाहिँ चन्द्र सूर्य भन्ने, चक्रव्यूहमा चन्द्र सूर्य भन्ने पुस्तक हेर्नु होला, त्यहाँ सबै गुम्बाको नाम दिएको छ। त्यति मात्र होइन, मासतिर यता चाहिँ स्थापना गरिएका गुम्बा तिब्बत विरोधी गतिविधिमा होइन यहाँ काम गर्ने, उता भनेको तपाईँको चाहिँ तराईमा जति पनि मदरसाहरू खोलेका छन् नि त, त्यहाँ भनेको भारत विरुद्ध चाहिँ गतिविधि गर्ने। अब त्यो केसमा तपाईँको चाहिँ नि अफ्ताबले सहयोग गरेकै हुन्, कुरा बुझ्नु भएन त। त्यहाँ भनेको चाहिँ तालिम दिइन्छ, कुरा बुझ्नु भएन, आतङ्कवादी गतिविधिको तालिम त्यहाँ मदरसामा पनि दिइन्छ र यहाँ गुम्बामा पनि दिइन्छ। सुन्नुहोस् अब त्यसमा मैले अघि त्यही प्रसङ्ग जोडेँ, त्यो चाहिँ लागु औषधको कारोबार, हात हतियारको कारोबार अवैध
होइन, उसको त
हजुर।
र जाली नोटको शैलीजी, एकछिन
अब माने अब उसको त धेरैसँग जोडिया मान्छे हो, एउटा उसको अपराध गर्ने होइन, यो मात्रै होइन, अपराधको त अड्डै थियो यो। पुलिस प्रशासनको संरक्षण, राज्यबाट संरक्षण,
होइन शैलीजी, त्यो
हजुर।
यो सबै हुन्थ्यो उसको।
होइन, त्यो आफ्नो ठाउँमा छ। मैले भन्न के मात्रै जोडेँ भनेदेखि त्यति काम गरेर उहाँले अवैध कारोबार गरेर उहाँसँग 20-25 अर्ब थियो भने तत्कालीन चाहिँ प्रधानमन्त्री चाहिँ गिरिजाप्रसाद कोइरालालाई 5-10 करोड फालिदिने, माधव नेपाललाई अलिक कम दिए हुन्छ, ऊ लोभी बाहुन वर्गमा पर्छ कि उसलाई पाँच होइन नि शैलीजी भएको कुरो, म पनि बाहुन समुदायको हो नि, सुन्नु न, मैले यो कारणले 5-10 लाख माकुनेलाई फाल्दा भइहाल्छ होइन।
होइन त्यस्तो हो,
अनि त्यसै त्यसै गरेर नेताहरूले फाटाफुट्टा फालिदिए भए उहाँ यति बेला चाहिँ मुलुकको चाहिँ मन्त्री भइसक्नुहुन्थ्यो, कुरा बुझ्नु भएन।
हजुर, म शैलेन्द्र शर्मा आएँ। शैलेन्द्रज्यू, जुन यो घटना भयो, मैले अघिको प्रसङ्गलाई फेरि जोड्न चाहेँ। त्यो पछाडि चुनाव भयो, चुनावको नतिजा आयो, त्यसमा चाहिँ मोहम्मद आफ्ताब आलमलाई उहाँले जित्नुभयो, तपाईँ उहाँको निकटतम प्रतिद्वन्द्वी रहनुभयो, 4000 भन्दा कमको मार्जिन रह्यो तपाईँहरूको।
हो, त्यो 4000 कम थियो।
त्यो त्यसरी हार्नुभयो, उहाँले जित्नुभयो, त्यो आफ्नै छ त्यो पछाडिको। तर त्यो पछाडि जुन तपाईँले गर्नुभयो, यो पीडितहरूको आवाजलाई चाहिँ जसरी उठाएर त्यो दिनदेखि आजको दिनसम्म ल्याएर यो अवस्था आयो होइन?
होइन, चुनाव त वास्तविक हारेपछि मैले त हेरेँ नि कि चुनाव कसरी हार्यो। चुनाव त म हार्नेवाला थिइनँ त्यो, म त जनताबाट चुनाव हारेको होइन त्यो। उहाँ त कहिले पनि अहिलेसम्म भने त्यो चुनाव निष्पक्ष भएको थिएन त्यहाँ। अनि त्यो बेला त घटना यसो 1.25 घन्टाका पछि चुनाव जित्यो, अनि त्यो मान्छे मार्यो, निर्दोष मान्छे, आफ्नै मान्छे मार्यो, चिम्नी भाटामा हाल्यो। त्यो भोलि जुन पनि यो अपराध अपनाउन सक्छ, यो त अपराधी मान्छे हो, यो त यसलाई कहाँ छोड्नुपर्छ त, यसलाई त अब पुऱ्याउनै पर्छ यसलाई। अब ऊ विषयलाई लिएर पीडित पक्षलाई धेरै सम्झाइयो, म सम्पर्क गर्न पनि गाह्रो, सम्पर्क गरेर यिनीहरूले भनेर यति यिनीहरू त्यहाँ माहौल यति बनाइसक्यो कि यसको विरुद्धमा अब बोल्ने कोही छैन, बोल्यो भने यस्तो यस्तो हुन्छ, पुलिस प्रशासन गरिदिने, प्रशासन लिएर दमन गर्ने होइन, यस्ता यस्ता यिनीहरू सबै नियोजित यिनीहरू काम गर्थ्यो। त्यो बेला यिनीहरूले बडो सम्झाएर इन्डियाको बाटो प्रयोग गरेर काठमाडौँ जब पत्रकार सम्मेलन गर्यो, जब पत्रकार सम्मेलन गर्यो अलिकति जब हल्ला खल्ला भयो, डायरी दर्ता नगर्ने, बाह्रको टोली गएपछि अनि गएपछि मात्रै गरेको छ, मानव अधिकारको टोली गएपछि मात्रै गरेको छ, त्यो पनि हुलाकबाट हाम्रो दिएको थियो।
हजुर।
अनि दर्ता गर्यो, दर्ता गरेपछि
हजुर।
धन्न हुलाकले पनि धर्म राखेछ।
2065 3/9 सरकारी वकिल के अब यही भनिरहेछ कि घटना नभएको, अहिले भनिरहेछ कि होइन, अस्ति बिहान पनि दिएको छ वकिलले, ऊ निर्णय गर्यो होइन कि नचल्ने, प्रमाण नफेला भएर त्यो के मुद्दा नचल्ने गरी निर्णय गर्थ्यो।
अनि भन्नुहोस् न 65/3/9 निर्णय गर्यो, अनि 65/3/30 महाधिवक्ता कार्यालयसम्म निर्णय गरिदियो होइन। मैले त्यसमा पनि अब हाइकोर्ट थियो बिचमा, ऊ पनि गयो। जब हाइकोर्टमा यिनी पुगेर त्यहाँ पनि सदर गराइसक्यो यो विषय लिएर, त्यो बेला मैले 18मा 3/18मा 65/3/18मा गएर मैले एउटा निवेदन हालेँ त्यो महाधिवक्ता कार्यालयमा, होइन यो त जघन्य अपराध भएको होइन, यस्ता यस्ता घटना भएको। अनि उहाँले पनि सुन्नु भएन विषय, अनि नसुनेर 30 गते गएर निर्णय गरिदियो। त्यहाँबाट दुःख लाग्यो बडो, मैले अलिकति निराश भयो कि अब सायद न्याय पाउँदैन होला, यहाँ बडो न्याय पाउनलाई गाह्रो छ। यो बिचमा मैले धेरै गुहार गरेँ, कुन ठाउँ गएर र कुन ठाउँमा यो विषय दर्ता छैन, सबै ठाउँमा लिखित रूपमा दिएको छु र सबै लिखितको मसँग अहिलेसम्म प्रमाण सुरक्षित राखेको छु।
तपाईँकै पार्टीका के छन्, प्रधानमन्त्रीहरू पनि हुनुभयो होइन?
त्यो बिचमा कुनै छैन, प्रधानमन्त्री भयो, सबै चिज भयो होइन, हाम्रो
अब
एउटै हुन् भन्ने, यी अपराधीहरू एउटै हुन्, सरकारको विषय नै छैन।
पार्टीको विषय भयो, यो विषय कुनैसँग चासोको विषय भएन, यो व्यक्तिगत मेरो चासोको विषय थियो यो। जस्तो मलाई कहिलेकाहीँ फिलिङ हुन्थ्यो, घरको पनि मान्छे भन्थ्यो, अरू आफन्तहरू भन्थ्यो केकमा परेको छ यस्ता गर्दा त यो के जान्छ, तिमी आफै रिस्क लिइरहेछौ, किन यस्तामा जानु पर्यो, किन गर्नु पर्यो, जब कोही साथी दिइरहेको छैन भने नगर यस्ता भन्थ्यो, सम्झाउँथ्यो मलाई। तर मैले भनेको होइन, यो त अब गरेपछि अब यो क्षमा गर्ने विभिन्न किसिमको झुटो पनि बोल्थ्यो म घरवाला मान्छेलाई, म लागेको छैन, यस्तो गरेको छैन, तर अब सम्पर्क उयोसँग राख्ने, आफ्नो सम्बन्धित ठाउँमा राख्ने काम गरिरहेको थिएँ म।
हजुर।
घरलाई अर्कै कुरा भन्ने तर म अर्कै कुरा गर्ने, किनकि घरबाट पनि मलाई प्रेसर थियो, किन यस्ता रिस गर्नु पर्यो, त्यस्ता मान्छे किन बाज्नु पर्यो, जुझ्नु पर्यो, भोलि त्यो जुन घन्टा पनि अपनाउन सक्छ, बाबा त्यो गऱ्यो भने के गर्ने, छोडिदिने, त्यो यस्तै यस्तै गर्छ, भोलि कसैले पनि गर्न सक्छ। त्यसले गर्दा अनि पछि लास्टमा अब यो सर्वोच्चमा गएपछि अब जुन सुशीला कार्कीको बेन्चबाट आदेश भयो, अनि आदेश फेरि लास्टमा त्यो पनि कार्यान्वयन भएन, त अवहेलनामा गयो, अवहेलनाको नतिजा हो आज यो भएको यो
हजुर। यो मान्छेहरूले भन्न त फेरि अहिलेको सरकारले केपी ओलीले गरेको भन्ने पनि एक किसिमको हल्ला छ नि यसमा त।
होइन। यो त अब सुन्नुहोस्, यो अब उसको भन्ने मान्छेको मानसिकताको कुरो हो, अब उसको कुन मानसिकता छ, कोही सोच छ।
हजुर।
मैले अहिलेसम्म प्रश्न रूपले भनिसकेको छु कि नेकपाको अहिले भन्नु पर्यो, चाहे नेकपा एमाले भन्नु पर्यो, पूर्वको कुनैको एउटा म तपाईँहरूको भन्छु, यो पहिला पनि भनेको छु कि कुनै मान्छेको एउटा स्टेटमेन्ट छ मलाई भनिदिनुहोस् त, कुनै सहयोग छ त भनिदिनुहोस् त। यो त 2076 साल असार 6 गतेको एउटा त्यो अवहेलनाको आदेश हो, त्यो मुद्दाको फैसला भएको छैन, आदेश एउटा गरेको छ। अहिलेसम्म के बुझिया छौ, अहिलेसम्म के के गरियो, घटनाको त 12 वर्ष भयो होइन, फैसलाको 7-8 वर्ष हुन लाग्यो होइन, के गरेका छौ, यो गोप्य प्रतिवेदन पठाऊ।
हजुर।
अब यिनीहरूले यो विषय गाह्रो भयो कि अब गोप्य प्रतिवेदन पठाउनु पर्ने हो, रिपोर्टिङ गर्नुपर्ने हो प्रत्येक महिने महिना गरी होइन, अनि फैसला आयो भने अवहेलनाको त्यसमा कारवाही हुन्छ।
हजुर। हजुर।
यो डरले अहिले हेर्नुहोस् न, यो विषय कति गम्भीरताको साथमा छ। पहिलाको अवहेलना मुद्दा, अब अवहेलना मुद्दा आउँछ नि, सम्बन्धित मान्छेले कारवाही हुन्छ, विभागीय कारवाही हुन्छ उसको होइन, उसको पनि दण्ड छ, सजाय छ, सबैको आफ्नो आफ्नो क्राइटेरिया छ, त्यो
हजुर।
त्यसलाई यसरी पनि बुझौँ।
क्राइटेरियाभित्र परेर यो आएको बाध्य भयो
तपाईँले पनि सुन्नुभयो होला नि, यो चाहिँ केपी ओलीको सरकारले गरेको अहिले।
होइन होइन, मैले त के आग्रह गरेँ भनेदेखि उहाँ त अब यो पार्टीको नेता त्यो बेलाको, उहाँलाई त अहिले कुन होइन, ठिक छ,
होइन। यसमा त होइन, नेता होइन, म त कार्यकर्ता हो। अहिले म भन्छु, यसमा एउटा प्रश्न पारिदिन्छु, नेकपाको म अहिले भनेको कुनै पदमा छैन।
होइन उहाँ राख्दैन नि त उहाँलाई त, उहाँलाई किन राख्ने,
मैले यो त म एउटा वास्तविक, अब म त वास्तविक अहिले म नेकपाको कुनै छैन, म त जिल्ला कमिटीमा दुईचोटि बसिसक्यो होइन। अब किन पर्यो र के पर्यो र केमा छुटिएको, अहिले तपाईँहरू नेता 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 सुन्नु, यो त अहिलेको विषय हो।
कहाँबाट परिन्छ? एकछिन एकछिन, तपाईँलाई अहिले मुलुकमा नेता हुन सुन्नु न शैलेनजी, सुन्नु न शैलेनजी, यहाँ सुन्नु न, मेरो एउटा तितो अनुभव, तपाईँ अपराधी पनि होइन, दुराचारी पनि होइन, खुरापाती पनि होइन, होइन डकैती गरेर अर्बौँको सम्पत्ति तपाईँसँग छैन भने तपाईँलाई पार्टीले किन राख्नु पर्यो भने के कमिटीमा हुनु त तपाईँलाई?
तर नेता जुन भन्नुहुन्छ नि, नेता म होइन, नेकपाको नेता होइन म, किनकि कुनै पदैमा छैन हौ, म त कार्यकर्ता हो। ठिक छ, यो अब म त यतिको अब राम्रोसँग बुझाएको छैन, तर जब म यो मसँग अन्याय भएको छ, मैले महसुस गर्छु म यो
तपाईँ विदेशीको कुनै एकछिन न, तपाईँ कुनै सुन्नु न, नेपालका विरुद्ध सुन्नु न भाइ, सुन्नु सलिमजी, तपाईँ नेपालका विरुद्ध गतिविधि गर्ने जुन विदेशी नियोग संस्थाहरू छन् नि, त्यसको तपाईँ एजेन्ट अथवा नेपाली जनताले बुझ्ने भाषा तपाईँ त्यसको दलाल हो त?
दलाली त मैले के पनि होइन।
दलाली होइन भने तपाईँलाई पार्टीले किन जिम्मेवारी दियोस् भने कि?
अब यो त म पार्टीसँग सोध्छु, म अब अहिले यो राख्छु म कुरो सम्बन्धित ठाउँमा राख्छु यो कुरो म किन।
एउटा कुरो त्यो भयो। र अर्को कुरो सुन्नु न शैलेनजी, अर्को कुरो तपाईँले के पनि स्पष्ट हुनुहोस् भन्दाखेरि यो जुन अहिले केपी ओली प्रधानमन्त्री भएर चाहिँ अब पक्राउ पर्यो भन्ने कुरो जुन गर्नुभयो नि तपाईँले, त्यसो होइन। अहिले मुलुकमा चाहिँ नि केपी शर्मा ओलीको ठाउँमा जुन हिजो सर्वोच्च अदालतबाट चाहिँ नि चुनावी सरकार जुन गठन भएको छ नि खिलराज रेग्मी, उनी अहिले मन्त्री परिषदको अध्यक्ष थिए भने पनि अब पक्राउ पर्थे, तपाईँ चाहिँ नि प्रधानमन्त्री भए पनि उनी पर्थे नै, होइन? यो जो भए पनि पर्ने, यो नितान्त चाहिँ अदालतको चाहिँ नि यो क्षेत्रभित्रको कुरा हो। त्यसो भए हुनाले यो मैले गरेँ तैँले गरेँ भनेर कसैले नभने हुन्छ। जस्तो तपाईँलाई मैले स्मरण गराउन चाहेँ, हामीले चाहिँ नि गणतन्त्र आएपछि यसो गऱ्यौँ उसो गऱ्यौँ यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर यो नाक यत्रो पार्छ नि अपराधीहरू। गणतन्त्र आएसँगै होइन कोशीको बाँध भत्किएको, ल हामीले गणतन्त्र ल्याएर चाहिँ कोशीको बाँध भत्केको हो भनेर यी अपराधीहरूले भन्न सक्छन्?
त्यो त प्राकृतिक कुरो भयो नि।
सुन्नु, मुलुक हो, म भन्दैछु त, अब मुलुकमा चाहिँ नि के भयो, गणतन्त्र सँगसँगै तपाईँको चाहिँ नि 72 सालमा भुइँचालो आयो, वैशाख 11 गते हो नि, 12 गते। तपाईँको चाहिँ त्यो भुइँचालो पनि त हामीले गणतन्त्र घोषणा गरेका कारणले चाहिँ ल भुइँचालो आयो भनेर।
त्यसरी नजाउँ, त्यसरी नजाउँ, त्यसरी नजाउँ, त्यसरी नजाउँ।
सुन्नु न, सुन्नु, मेरो भनाइको तात्पर्य के हो भनेदेखि हुने कुराहरू त्यो नियमसङ्गतले हुने कुराहरू हुँदा रहेछन्, अटोमेटिक हुने कुराहरू हुन्।
त्यसरी छ।
यहाँ कसैले चाहिँ ओलीले पनि नाक यहाँ ठाडो पार्नु पर्दैन, बादलले पनि म गृहमन्त्री भएँ अब सब जेल पऱ्यो भनेर यत्रो नाक ठाडो पारिरहनु पर्दैन। यदि हो नाक ठाडो पार्ने केपी शर्मा ओली मुलुकको प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूले नाक ठाडो पार्ने हो, छाती चौडा गरेर जनताको अगाडि आउन सक्ने हो भने निर्मला पन्तका बलात्कारी हत्यारालाई ल कानुनी कठाघारमा ल्याऊ, तब म सेल्युट गर्छु उनीहरूलाई।
होइन, अहिले सुन सुन, यो विषय त अहिले त अदालतमा गएछ, अहिले बुझाएछ सुन्याएको हिजो अस्ति होइन। यो त विषयको अलि निराकरण भएको छैन नि। यो मलाई त यो डर छ कि भोलि यु टर्न कहाँबाट हुन सक्छ, यो सम्बन्धित विषय हो। यहाँ त सबभन्दा पीडितको जुन स्ट्यान्डर्ड छ उसको स्ट्यान्डर्ड एकदम अब के भनौँ, एउटा एकदम हाई प्रोफाइलको मान्छे हो होइन, सभासद भइसकेको, अहिले भने पुस्तौँदेखि 60 सालदेखि घरमै सभासद छ उसको।
हजुर।
मैले भने त्यस्ता घरसँग एउटा पीडित पक्ष जुन छ अहिले उसको के स्ट्यान्डर्ड छ, उसको त खाना लगाउनलाई समस्या छ, ऊ कसरी उसँग गर्ने हो?
हजुर।
जसो आदि मानौँ उनीहरूको भोलि अब जिल्लामा अदालतमा छ, ऊ कसरी फेस गर्ने
हजुर।
होइन सानीजी, मलाई चाहिँ यहाँ डर अर्को के रह्यो भने नि भोलि कथम कदाचित अफ्ताबलाई
विषय त यहाँ छ। सुन्नु, विषय यो चर्चाको विषय हो कि यो त घटना भयो, घटना त सार्वजनिक बहुत रूपले भइसक्यो हो, यो त राजले पुष्टि गरिसकेका, राजको अब निकायले पनि स्वीकार गरिसकेको होइन घटना भएको हो। अब घटना भएको हो, डर छ यो देशमा कि मलाई सबभन्दा डर छ कि एउटा त उसको सुरक्षा, उसलाई खाना लगाउने समस्या र यो मुद्दासँग फेस कसरी गर्ने होइन।
हजुर। हजुर।
वास्तविक त अब सरकारवादी मुद्दा भइसक्यो हो, तर यो देशमा कस्तो छ, जुन हतगण्डा अपनाइरहेछ, जुन अब भोलि हेर्नुहोस् न कस्ता कस्ता वकिलहरू गइरहेछ उनी उताबाट अलिकति पनि समस्या बुझ्नु, यस्तो जघन्य अपराधमा कस्ता स्ट्यान्डर्डको वकिलहरू गइरहेछ, यो वकिलको भोलि उठ्छ विषय उठ्छ, यो तपाईँहरू सायद उठाउनुहुन्छ होला।
उताबाट।
यो विषय यति गम्भीर छ, एउटा मान्छेको खाना लगाउनु पर्छ, ऊ कसरी फेस गर्ने, ऊ वकिल कहाँबाट लाने, ऊ त सरकारी वकिलको भरमा बस्नु पर्यो।
हजुर।
अनि यी विषय सब बडो गम्भीरताका साथ यो विषय ल्याउनुहोस्। अब घटना त सार्वजनिक भइसक्यो, यो त सबै अब मिडियाहरूले गरिरहेछ, तर बासी भोलि फेस कसरी गर्ने
साँच्चै यसैमा मैले जोडेँ, जस्तो जति पीडित परिवारहरू छन् उहाँहरूको आर्थिक अवस्था पनि अत्यन्त दयनीय, कमजोर।
दयनीय
अब अदालत धाउनु पर्ने, वकिललाई पनि अब सर्टेन लेभलसम्म उहाँको पनि अब खर्चहरू मेन्टेन गर्ने कुराहरू पनि आउलान्। त्यो सँगसँगै धेरै चाहिँ अब प्रलोभनमा परेर धम्की अर्थात् कुनै आर्थिक अर्थात् धम्की भनौँ न, त्यस्ता कुराहरूले गर्दाखेरि चाहिँ
धम्की वा प्रलोभन
होइन।
धेरै त्यो पनि एउटा समस्या भइरहेछ केसलाई चाहिँ अझै
धम्की सुन्न, यो त विषय वास्तविक हो होइन। धम्की प्रलोभनमा पर्ने खालको मान्छे त छैन, बल्कि उसको आर्थिक स्थिति जुन छ नि कमजोर होइन, एकजनाको त साह्रै कमजोर छ। यतिसम्म सुन्नमा आयो कि उसको दुईवटा छोरा छ, के ओसी अख्तरको, दुइटै स्कुल पढ्न पनि गइरहेको छैन, 10-12 वर्षको भयो, बिचमै पढाइ छोड्नु पर्यो किन आर्थिक सङ्कटले गर्दा उसको।
हजुर।
अब उसको भोलि आर्थिक स्थितिले गर्दा म त्यही भन्नु खोजेको कि भोलि कहीँ यु टर्न यो मुद्दा नल्याओस् होइन। यो त ठिक छ, उठ्या छ, अहिले सबैले सपोर्ट गरिरहेको छ, तर वकिलहरू जानुहुन्छ, अरू निस्वार्थ काम गर्ने हो कि सरकारी वकिलकै भरमा बस्ने हो कि, मैले यी विषय सब बडो जोडिया छ, राजसँग जोडिया छ।
हजुर।
राजले कुन रूपले हेर्ने हो यसलाई, यो त राजको काम हो, मेरो काम होइन। अब ठिक छ, म त 12 वर्षसम्म यो लडियो योसँग होइन, म पनि समस्या छ कि भाइ योसँग लड्दाखेरि भोलि अर्को 8 घन्टा अपनाउँछ कि, अब मेरो पनि सुरक्षाको छ। म त वास्तविक अब मिडियामा पहिले नै होइन, थ्रेट छैन मसँग कुनै, सम्भावित छ कि छैन यस्ता अपराधी मान्छे भोलि अर्को यो जति विषयमा एउटा के भन्न चाहन्छु कि यो विषय जति यो इन्डियाको बोर्डर नेपालको बोर्डर हुँदाखेरि हामीहरू घर, यो जति विषय नेपालमा यसको चर्चा छैन भने योभन्दा बढी तपाईँको बिहारको स्टेटको ढाका एउटा केन्द्रबिन्दु मान्नुहोस् इन्डियाको छ होइन, त्यो हामीको घरसँग जुडेको छ, त्यहाँ योभन्दा बढी यो विषयको त्यहाँ चर्चा छ। किन चर्चा छैन? अस्तिको जुलुसमै भनेको थियो, त्यत्रो भन्ने हजारौँ मान्छे आएको थियो, 50% भन्दा बढी इन्डियाबाट मान्छे आएको। ल के को लागि आउँछ?
होइन, त्यो अफ्ताबको पक्षमा
राज्यले त रोक्नु पर्यो नि। हो, अफ्ताबको पक्षमा
अफ्ताबको पक्षमा जुलुसहरू।
होइन, अफ्ताबको पक्षमा त कुरो यस्तो छ है सैनिकजी,
त्यो त पक्षमा चुनावमा पनि हुन्छ, चुनावमा शक्ति प्रदर्शन गर्नु पर्यो नि, सबै इन्डियाबाट ल्याउने हो गाउँघरमा।
होइन त्यो त यताको उता उताको यता त हुँदो रहेछ, चल्दो रहेछ कि। यहाँ कुरो के हो भनेदेखि जुन अफ्ताबको पक्षमा जो जो मान्छेहरू आए नि त्यो भिडियो फुटेजहरू त सुरक्षित छन् होइन।
हजुर।
सलिनजीलाई मैले के आग्रह गर्न चाहेँ भने ती जो जो उफ्रिएका छन् उफ्रिने मध्ये अधिकांश हेर्नु होला नागरिकता तिनीहरूले कहिले लिए, अफ्ताबसँग उनीहरूको के
अब
उहाँले भन्दै
कनेक्सन
सुन्नुहोस्, यो त अहिले
हुनुहुन्छ त बाहिरबाट
होइन। यहाँ त
छुट्टै विषय हो।
आएर।
2000 तपाईँको चाहिँ
ऊ त सुन्नुहोस् न,
छिमेकीको राष्ट्र
नागरिक
यसमा सुन्नुहोस्, यस्तो विषयहरू
होइन,
बिहारबाट आएका
नागरिकताको विषय भयो हुनसक्छ।
यहाँ कुरो बिहारको होइन, होइन शैलेनजी, तपाईँले जुन बिहार भन्नु यहाँ कुरो बिहारको मात्रै रहेन।
यो सुन्नुहोस्, यसमा होइन नागरिकताको कुरो मात्र गरौँ भने हुनसक्छ, ऊ कुनैको अलिकति नागरिकता नयाँ पनि हुनसक्छ, पुरानो हुनसक्छ, तर ऊ मान्छेको बसोबास कहाँ छ?
अब म्यानमारदेखि सुन्नु न, म्यानमारदेखि आएका चाहिँ रोहिङ्ग्याहरू यहाँ त गएको के छ भने पाकिस्तानदेखिका चाहिँ मुस्लिमहरू त्यहाँ उभिरहेका छन्।
म सबभन्दा त्यो मुद्दामा जान्छु। त्यो भिडियो क्यामेराबाट यो निकाल्न सकिन्छ, सबैसँग डाटा छ, मान्छे कहाँको हो यो
हजुर।
कुरा त्यसो हो नि त,
मान्छे पहिले कहाँको? इन्डियाको मान्छे के नेपालमा जुलुसमा प्रदर्शनमा आउँछ?
तपाईँ स्योर हुनुहुन्छ ती व्यक्तिहरू नेपालका होइनन्, बिहारबाट आएका?
हो, धेरै सबै होइन, सबै त भन्दैन, सबै होइन, त्यसमा आधीभन्दा जति मान्छे इन्डियाबाट आएको।
होइन सबैलाई दोष मिल्दैन है, सबै होइन।
किन हामी उताबाट हेर्छौँ कि तपाईँ इन्डियामा जब हुन्छ नि, आउने त उही बोर्डर हो नि, त्यही छिर्ने हो नि।
हजुर।
इन्डियन गाडी मोटरसाइकल जब नेपालमा हुरुर आउन सक्नुहुन्छ यसो बेलामा, जुलुसको बेलामा, आमसभाको बेलामा, तपाईँ बुझ्छु कि सब इन्डियाबाट आइरहेको छ। किनकि उनीहरू बाहिरबाट मान्छे ल्याउँछ। यो रौतहट जिल्लाको मान्छे बडो गम्भीरताको साथमा लिएको छ, हेरिरहेछ रौतहटको मान्छेहरू।
हजुर।
यस्ता जघन्य अपराध गर्ने किन शैलेन्द्र किन नहोस् र ठाउँमा, त्यो पनि क्षमा गर्ने खालको छैन। त्यो त गरेको छ घटना, न्यायालयमा गइरहेछ, न्यायालयमा अनुसन्धानको विषय छ। पार्टीले नेपाली कङ्ग्रेसले वक्तव्य निकालिसकेको छ कि जुलुसमा नजाने नगर्ने, त्यहाँ झन्डै बोकेर अध्यक्षै त्यहाँको लागेर गरेको छ। नेपाली काङ्ग्रेसको के भन्छ त्यहाँको जिल्ला कमिटीले नै लागेको छ पुरै। मैले भनेको र यो किन कारवाही गरेन? अहिलेसम्म पार्टीबाट निष्कासन भएको छ, यो सुन्नु भएको छ, किन गरिएन?
छैन।
घन अपराध लागेपछि कम्तीमा न्यायालयमा हुँदाखेरि त पार्टीबाट निष्कासन त गर्नु पर्यो, साधारण सभाबाट बर्खास्त गर्नु पर्यो।
कहाँबाट निष्कासन गर्छ? ऊ अपराधी गतिविधिमा संलग्न छ, उसँग सम्पत्ति छ
अपराधी घोषित हुने भने नेपाली कङ्ग्रेस अपराधी घोषित हुन्छ। नेपाली कङ्ग्रेसको पार्टीको एउटा कार्यकर्ता यस्तो गर्यो भने भोलि भन्छ भने नेपाली कङ्ग्रेस कहाँ जाने भयो? मैले विषय यो छ, विषय यो उठ्नुपर्ने हो, उठ्दैन, मान्छे बुझ्दैन।
हजुर।
अनि भाडामा पैसा परिचालन गरेर यसमा धेरै पैसा भने उनको
शेरबहादुर देउवाले नै पनि त सपोर्ट गर्नुभएको थियो नि सुरुमा।
होइन, उहाँ त सपोर्ट गर्नुभएको थियो, अब बडो टाइममै उहाँ सच्याउनु भएको छ होइन, भन्नु दुख व्यक्त गर्नुभयो होइन, भले उहाँसँग अब भन्नुहोस् न त, अब जब सच्याइसकेको छ ऊ विषयले के भन्ने? तर म यति भन्न चाहन्छु, उहाँले पार्टीबाट निष्कासन गरेका छैन, साधारण सभाबाट बर्खास्त गरेको छैन। यो नगरेसम्म यो नेपाली कङ्ग्रेसमा लाग्छ लाग्छ यार हो, किनकि नेपाली कङ्ग्रेसको सभासद थियो, ठिक छ।
हजुर। हजुर।
नेपाली कङ्ग्रेसले उसले वक्तव्य कि नेपाली कङ्ग्रेसले गर्दैन, केही बोल्दैन, केन्द्रबाट वक्तव्य निकाल्ने, जिल्लाबाट त वक्तव्य निकालिरहेछ, ब्यानर त गरिरहेछ, झन्डा त बोकिरहेछ, यो नेपाली कङ्ग्रेसको भएन।
हजुर।
किन रोकिएन? किन कारवाही गरिएन?
हजुर।
किन जिल्ला अध्यक्षमाथि कारवाही भएन? मैले यो सबै सवाल छ। तर नेपाली कङ्ग्रेसको मिलो महत्त्व छ यसमा, म प्रश्न पार्छु, अहिले पनि छ उसको विषय, तर म त्यो विषयतिर म जान खोज्दिनँ।
हजुर। हजुर।
म त अब के भनेको
खनालज्यू, खनालज्यू, म तपाईँमा आएँ।
होइन उहाँको। हजुर
अब यस्तो उहाँ जस्तो शैलेन्द्र सरले जुन किसिमले घटनाको चाहिँ विवरण हामीलाई दिनुभयो एउटा आधिकारिक हिसाबले, यो सबै सुन्यौँ होइन, एउटा मुटु नै कमाउने घटना छ यो, मानवताको एउटा इतिहासमा नै यत्रो एउटा चाहिँ धब्बा जस्तो। तर अझै पनि त्यो जेलमा भनौँ न अहिले प्रहरी अनुसन्धानको लागि हिरासतमा बसेका पूर्व मन्त्री तथा सांसद मोहम्मद आफ्ताब आलमले चाहिँ त्यो घटनै भएको थिएन भन्दै हुनुहुन्छ, तपाईँले सुन्नुभएको छ नि त यो कुरा होइन?
हजुर हजुर होइन कुरा यसो हो, होइन उहाँ होइन साजीले के भन्नुभयो भने जुन नेपाली कङ्ग्रेसले कारवाही गर्न सकेन भन्नु भइरहेको छ नि त होइन, कहाँबाट गर्छ?
के लाग्छ खनालजी? सर्टकटमा जाउँ है सर्टकट।
ऊ अपराधी नै हो, जसले जतिसुकै जे भने ऊ अपराधी नै हो, उसँग अथाह सम्पत्ति छ, देउबा र उनको श्रीमतीलाई पैसा भए पुग्छ, त्यति मात्र होइन। तपाईँको चाहिँ नि त्यही अपराधीलाई मन्त्री बनाउने के तत्कालीन चाहिँ एमालेको महासचिव माधव कुमार नेपालजी चोखो हो त? अनि यतिका समयसम्म चाहिँ ढाकछोप गर्ने दुई तिहाईको चाहिँ कम्युनिस्टको सरकारको चाहिँ नि नेतृत्व मैले सम्हालेको छु भने केपी ओली सही हुन् त?
होइन,
भनेपछि यिनीहरू होइन शैलेनजी, तपाईँ चित्त दुखाउनुहोस् नदुखाउनुहोस्, यहाँ त अर्को नाटकीय ढङ्गले चाहिँ यहाँ के हुनसक्छ भने नि हिजो यिनीहरूले चाहिँ नि अदालतका न्यायाधीश पनि आफ्ना कार्यकर्ता होइन दलको चाहिँ कोटाबाट सिफारिस गरेर पठाएका छन्। भोलि नाटकीय ढङ्गले कथम कदाचित आफ्ताब आलम निर्दोष साबित भयो भने नि शैलेन्द्र शाहहरू जस्ता फेरि गोलीको चाहिँ नि टार्गेट पर्न सक्छन् उहाँहरू।
म मेन
किनभनेदेखि तैँले मेरो विरोधमा किन चाहिँ नि दशकौँदेखि लागिस्,
होइन, अहिले वास्तविक कुरा यो विषय, वास्तविक यो विषय राज्यले वास्तविक गम्भीरताको साथमा यो कुरो बुझ्नुपर्ने हो कि अब गर्ने के हो।
उहाँको पनि छातीमा गोली लाग्न सक्छ है फेरि।
मैले दुख लाग्छ कि एउटा सभासद जस्तो माथि यस्तो आरोप लाग्छ नि, रियल भन्नु मलाई दुख लाग्छ, तर उसको क्रियाकलापै त्यस्तै छ, अपराधी प्रवृत्ति के छ भनिकन राज्यले अहिलेसम्म यो त 12 वर्षको घटना पुरानो आज आएछ, यो बेला त्यो बेला भइदियो भने कति राम्रो हुन्थ्यो।
हजुर।
मैले त्यो भनेको छु कि राज्यले यसमा के अपनाइरहेछ। ठिक छ, एउटा त अनुसन्धान भएछ, भोलि त्यो बहसमा जाला होइन, कानुन प्रक्रियामा जाला, कानुन प्रक्रिया धेरै चिज माग्छ, धेरै विषय उठ्छ त्यहाँ। उही विषयलाई राज्यस्तरबाट अब कुन माने यो अपराधलाई यो पुरानी टेक्नोलोजीबाट गर्नेलाई अनुसन्धान मलाई लाग्दैन यो उपयुक्त हुँदैन। भोलि फेरि न्यायालयमा अर्को सवाल खडा हुन सक्छ होइन, के भयो यो नयाँ प्रविधि ल्याउनु पर्यो, नयाँ टेक्नोलोजी ल्याउनु पर्यो।
हजुर।
उसले दिन मानेन, पोलिग्राफ गर्न मानेन। म त पोलिग्राफको किन विषय गर्छु, यो त पुरानो टेक्नोलोजी हो।
माने। हजुर।
अहिलेको टेक्नोलोजी नर्को टेस्ट छ, लानु पर्यो उसलाई। पहिला सबभन्दा पहिला म त्यति भन्छु, उसको नर्को टेस्ट गराएर ल्याउनु पर्यो। तपाईँको आफ्ताब आलमको अपराधको फाइल त्यहाँबाट खुल्छ, यो के के गर्थ्यो, यो पनि पहिला पनि कसले गर्थ्यो, यही मात्रै हो कि होइन, राजले के के गर्थ्यो, ऊ धेरै कुरो भन्छ।
हजुर।
अरे वास्तविक यो मुद्दा कस्तो हुन्छ कि राष्ट्रिय न्युज होइन, इन्टरनेसनल न्युज बन्थ्यो यो, किनकि यो एउटा सभासदमाथि यस्तो गहन गहन अपराध लाग्छ अनि राज चुप लागेर एउटा पुरानो टेक्नोलोजीबाट अनुसन्धानबाट गरिराखेको छ होइन, मान्छे समात्दै उसको लिँदै, मैले किन यो सबै गर्नु पर्यो यत्रो, किन मान्छेलाई टेन्सन गर्नु पर्यो यत्रो, मान्छे किन साक्षी चाहियो?
हजुर।
एउटै उसको मुखबाट सुन्ने हुन्थ्यो नि कि हो कि होइन, सिद्धो कुरो।
ए सही, मैले एउटा कुरो सुने, जस्तो त्यो जुन विस्फोट भयो नि त्यहाँ तत्कालीन चाहिँ प्रहरी निरीक्षक इन्द्र सुवेदी जस्तो लाग्छ मलाई, उनलाई घटनास्थलबाट चाहिँ तपाईँको तुरुन्तै चाहिँ यता गौरमा बोलाइयो होइन?
यो त सुन्नुहोस्, घटना एउटा सुन्नुहोस् न, यो घटना र यो जुन राजपुर फ्रादवाको इलाका प्रहरी कार्यालय जुन छ, यसको डिस्टेन्स कति दूरको छ?
सुन्नु न, हजुर हजुर,
यो त जम्मा मैले कति भन्छु कि यसको दूरी मिटरले गरेर 300 मिटरको दूरीमा हो। सुन्नुहोस् न, यो आधा के भने 300 मिटरको दूरीमा हो।
आधा किलोमिटर भन्दा पनि कम छ भन्ने कुरा आयो कि यहाँ
यसलाई त घटना जब भइसक्यो, यसको जब ठिक छ ट्रान्सफर के गर्यो, उसको सरुवा यताउता गर्यो, यो त 2-3 घन्टाको पछि हो। सबै त्यहीँ थियो, सबै त्यहीँ थियो।
हो।
यो त बनाउटी भन्ने छ, आफू बच्नलाई पन्छाउन ठिक छ, उसले सरुवा गरिदियो बरुवा गरिदियो, बेग्लै कुरा हो त्यो।
हजुर।
3 घन्टा त्यो भन्नुहोस् न, 300 मिटरको दूरीमा हो, त्यहाँ घटना भएको त्यहाँबाट देख्न प्रत्यक्ष देखिन सकिने हो त्यो ठाउँ।
त्यो थोरै थोरै नजिकै हो, पुरै कम्पाउन्ड गएको छ त्यहाँ त, भुइँचालो जस्तै गएको छ नि त,
त्यो कम्पनी सुन्नुहोस्, त्यो इलाकाबाट त्यहाँ देख्न सकिने हो, त्यहाँबाट त्यसको बिचमा केही छैन, खेत हो त्यो बिचमा एकदम केही
हजुर।
नाङ्गो आँखाले देखिने हो नि
छैन। मैले भने के त्यस्तो ठाउँमा यिनीहरूको त आफ्नो तरिका बचाउको लागि तरिका हो, मलाई सरुवा गरिदियो, यो गरिदियो, बिहानबाट पक्सिने, यो सब त्यहाँ गएको हो, सब रोकिदियो।
भन्ने नै हो।
अब यसलाई ठुलो षड्यन्त्र गर्नुपर्ने हो, चिम्नी भाटामा हाल्नुपर्ने हो नियोजित तरिकामा। अब यसलाई के, यसलाई सरुवा देखाइदिने, यिनीहरूसँग बोलेन
होइन सन्जी, यहाँ अर्को कुरो आयो, जस्तो त्यो उनको काकाको छोरा छ नि अहिले त्यो मेयर जितेका छन् नि, अब उसले त के भनिरहेको छ भने यो कहाँ त विस्फोट आयो र, यो त चाहिँ पटका पड्क्या
सकिल। म त भन्छु कि आफ्ताब आलमको छोडिदेऊ न, वहीको नर्को टेस्ट गरिदेऊ न, सकिलको मेयरकै गरिदेऊ न, नर्को टेस्टबाट आइ खुलिहाल्छ यो अपराधीले छोडिदेऊ न।
अनि
म त यसको जति नाउँ छ नि, यो जाहिरीमा जतिजनाको नाउँ छ, एकजनाको नर्को टेस्ट गरिदिए हुन्छ, आफ्ताब आलमको छोडिदिउँ, म जसको गरिदिए हुन्छ,
हजुर। सत्य निस्किहाल्छ।
सत्यको आउँथ्यो। म त भन्छु यति गइराख्ने मान्छे भोलि यति रिक्समा जाने हो, यो भोलि यति रिक्समा जाने हो,
उजागर हुन्छ, उजागर हुन्छ,
हजुर।
भोलि तपाईँ हेर्दै गर्नुहोला। म आज भनिरहेको छु कतिजना मान्छे यसको टार्गेटमा छ, भोलि के हुन्छ, कतिजनाको हत्या हुने हो, यो सम्बन्धित विषयमा योबाट हत्या भयो भन्ने यसको जवाब दिने को राज, यसको जवाब दिने को?
हजुर। साजु, यो जुन 12 वर्षको लामो न्यायको लडाइँको क्रममा तपाईँलाई त्यो शक्तिशाली पक्षै भनौँ, उहाँहरू पावर पहुँचको हिसाबले होइन, प्रहरी प्रशासन पुरै राज्य नै एउटा चाहिँ कब्जामा लिएर बस्नुभएका व्यक्ति नै भन्ने अब छर्लङ्गै भयो होइन।
हजुर हजुर।
उहाँहरूको तर्फबाट तपाईँले यो पीडित र खास गरिकन एकदम विपन्न वर्गका व्यक्तिहरूको चाहिँ मुद्दालाई यसरी लिएर त्यो रौतहटको एउटा दुर्गम गाउँबाट चाहिँ काठमाडौँ सर्वोच्च अदालतसम्मको यो यात्रामा आउँदै गर्दाखेरि तपाईँका आफ्ना व्यक्तिगत समस्या, पारिवारिक समस्या कचकच त अब सहनुभयो, त्यो छँदैछ। यतापट्टि आलमको पक्षबाट पनि तपाईँलाई धम्की प्रत्यक्ष अप्रत्यक्ष रूपमा यस्तो केही आयो?
होइन, धम्की त खास आएन, किनकि उनीहरू त नियोजित सबै मिलाइसकेका थियो।
ए
उनीहरूले यो पनि थिएन कि यो अदालतबाट यस्तो केही हुनसक्छ। यिनीहरूको एउटा आडमा थियो कि जे भए पनि हामी पैसाले र सत्ताकोले गर्दा मिलाउँछौँ।
हजुर।
अनि यिनीहरू मेरो मजाक उडाउँथ्यो कि अब भन्ने उसले के गर्छ, 12 वर्षदेखि गरेर के गर्न सकेका छ उसले त ऊ त मलाई त मजाकको विषय हुन्थ्यो।
उफ्रिराख्नु उफ्रिराख, यहाँ चाहिँ तैँले गर्न सक्नु।
म त रौतहट जिल्लाको वास्तविक भन्नुहुन्थ्यो, यो म कहीँ कुरा पनि गर्दाखेरि सबै भन्थ्यो यो त मान्छेको अलिकति ठिक छैन, यसको अलिकति या मानसिक ठिक छैन या यो मान्छेको अलिकति बढी भयो भने आफ्नो तरिकाले विभिन्न किसिमको एउटा कुरा गरिराख्ने मेरो विषयमा नेगेटिभ कुराहरू।
ए ए मानसिक समस्या छ ए
मानसिक समस्या भन्दिनँ, किन मलाई मानसिक भन्नलाई त मलाई भन्न उसले गाह्रो छ, किनकि मलाई कुनै छँदै छैन।
अँ
म त उनीहरू के भनेको त यहाँ कम्तीमा 10-20 जना मान्छे 50 जनाको बिचमा म उभिरहेको हुन्छु होइन, 10-20 जना 50 जनामा आफ्नो एउटा कार्यक्षेत्रमा रोजगारी पनि दिएको छु, त मलाई भन्नु त विषय गाह्रो हुन्छ।
अँ
तर उनीहरू मेरो विषय लागेर के हुन्छ कि योसँग केही हुनेवाला छैन, यसको पछाडि कोही छैन होइन।
हजुर।
वास्तविक कोही थिएन, किनकि मेरो विषय कसैले सुन्छ अहिलेसम्म सुनेको छैन, कसैले मलाई यस पनि भएन ए शैलेन्द्र यो विषयमा के छ, यसमा के गर्दैछौ, ल ठिक छ, यसमा म भएर यस्ता सहयोग गर्न सक्छौ।
अँ
यो त बडो बलि दुःखको कुरा हो। अब यो भनौँ कहाँ म अब होइन, अहिलेसम्म कुनैले सोध्न औपचारिक आएको छैन, बोलाएको छैन, के छ समस्या।
अँ
भोलि ठिक छ, अब रौतहट जाँदैछु, म पनि जाँदैछु, किनकि म त उसको हेर्नुपर्ने हो। मलाई त एउटा के सबभन्दा बढी पीडा छ कि जुन एउटा जाहिरीवाला हत्या भएको छ नि, मैले के बुझेको छु कि सायद मेरै गल्तीले उसको हत्या भयो जस्तो लागेको छ, कहिले फिलिङ हुन्छ मलाई।
हजुर।
किन फिलिङ हुन्छ? मैले काठमाडौँमा ल्याएर पत्रकार सम्मेलन गराएँ, यो सबै गराउने म नै हो। अनि यो अब गाउँको मान्छे, उसलाई त केही थाहा छैन, काठमाडौँ कहाँ हो, पत्रकार सम्मेलन कहाँ हो, सबै एउटा साथ पीडित, उसमा छोराछोरी मरिया छ सबैको, अनि के गर्ने त? र दुःखको कुरा त सबभन्दा म एउटा भन्न चाहन्छु कि राष्ट्रिय मानव अधिकारमा म व्यक्तिगत एउटा दर्ता गराएको छु निवेदन, कुनै मतलब छैन। पीडित पक्षबाट गएर दर्ता गराएको छ, उसको पनि कुनै मतलब छैन। अहिलेसम्म उसले उसको प्रतिवेदनै छैन।
हजुर।
जनताले घाँस काटेर बुझाएको, राज्यलाई बुझाएको ट्याक्स खाएर त्यो चाहिँ मानव अधिकार आयोगमा बस्ने अपराधीहरूको छाला तार्नुपर्छ भने त मैले त पहिलेदेखि भनिरहेको छु।
मैले भनेको जब यो विषय जब कस्तो हुन्छ हो, अब यो जुन छ यहाँबाट कस्तो हुन्छ कि राज्यले, वास्तविक राज्यले मानव अधिकारले न्याय नपाउने प्रतिवेदनै नआएको छैन।
पीडितले न्याय पाउँदैनन्, के को लागि मानव अधिकार? के हो मानव अधिकारको परिभाषा?
उसको प्रतिवेदन नआउनुको मतलब हो तब त उसले खुल्ला छुडा थियो। कमसेकम राष्ट्रिय मानव अधिकारको प्रतिवेदन निकालिदियो भने ऊ चुनावबाट वञ्चित हुन सक्थ्यो, भोलि उसको इन्टरनेसनल लेभलमा उठाउन सक्थ्यो, उसको पासपोर्ट खोज्न सक्थ्यो, बाहिर आउन जान बन्द गरिदिन्थ्यो, सायद मन्त्री हुँदैन थियो होला होइन, मन्त्री भयो भने बाहिर गयो भने समात्थ्यो होला उसलाई।
हजुर।
भने यस्ता हुन्थ्यो नि, कसले गर्ने? यसको मिलोमतो छ कि छैन?
ओके।
मैले त जनतासँग राख्न सक्छु। यो विषय छ, यसको गम्भीरता हेर्नुपर्ने, यसको जुन अनुसन्धानको प्रक्रिया छ त्यो प्रक्रियाबाट गरेको
छ नि, यसलाई यसरी पनि बुझौँ हामी। जब धन बोल्न थाल्छ नि, जब धन बोल्न थाल्छ नि, सत्य चुप लाग्छ भनेको त एउटा उदाहरण त यो पनि हो नि त।
उदाहरण त प्रस्तुत गरेको छ यसलेबाट।
नत्र मानव अधिकार भने त नितान्त तटस्थ भएर बस्नुपर्ने एउटा नियोग हो नि। भनेपछि यी अपराधीहरू एक त अफसरतिरबाट चाहिँ नि हँसुर्ने, अर्को तर्फबाट चाहिँ यिनीहरूलाई पनि यो विदेशीहरूले नियुक्ति गरेर राखेका हुन् कि मानव अधिकार भन्ने यो ढोङ्गीहरू। अनि यिनीहरूले त नि देश र जनताको पक्षमा कसरी आवाज उठाउँछन्?
अब विषय भनेको म कहाँ प्रवेश गर्न चाहन्छु अनि तपाईँहरू म के एउटा निवेदन गर्न चाहन्छु भने कि अब वास्तविक म राष्ट्रले म भन्न चाहन्छु म के राष्ट्र प्रमुखज्यूलाई भन्न चाहन्छु कि विषय अब गम्भीर हुँदैछ, अब अनुसन्धानतिर गएछ भनौँ न। अब भोलि साक्षीले कुन रूप लिएर जाने, साक्षी कतिसम्म उसले रिस्क उठाउने, कतिसम्म उसँग सुरक्षित छ छैन, म कति सुरक्षित छु, मेरो आवत जावत मेरो घर छ, भोलि म कसरी आउने जाने, यो विषय सब गाँसिया छ। अब के म सुरक्षा माग्ने कि म निवेदन दिने? अब यो त छ। अहिले धेरै अपराधी पनि 11 जनामा सुनेको छु, आजको मिडियाको अनुसारले 11 जनामा मुद्दा दर्ता हुँदैछ। हामी त त्यो बेला 5 जनाको नाउँ मात्रै दिएको थियो कि यतिकै थियो हामीसँग टार्गेट, तर अनुसन्धानको क्रममा 11 जनाको नाउँ आयो। 11 जनामा छ, त्यो 11 जना 10 जना इन्डियातिर भागेको छ, चाहे कहीँ लुकेर बसिरहेछ, नेपालमा होस् या इन्डियातिर होस्, जता पनि हो लुकेर बसिरहेको छ, उनीहरू त भोलि टार्गेट बनाउँछ नि।
हजुर।
यो मुद्दालाई कसले गरेको? आज जाताबाट केन्द्रबिन्दु त बनिरहेको छु म, डर त छ, तर पनि अब डर भन्ने कहाँ जाने, भन्ने कहाँ?
हजुर।
अब जनतामा गएर भन्ने भन्छ, जनता भन्छ डर सरुवा छ, राज्यले बुझ्नु पर्यो। म त भन्छु कि भोलि अनुसन्धान कहीँ you turn नल्याओस्, अहिले जुन क्रममा छ यो म त्यतिसम्म भन्न चाहन्छु कि यसको एउटा वैज्ञानिक भोलि यो बहसमा धेरै कुरो उठ्छ नि, तपाईँ हेर्नु होला नि, थुन्सेको बहस छ, मुद्दा चल्ला, त्यो सबै प्राविधिक कमजोरी हुनसक्छ, किनकि 12 वर्षको घटना हो।
हजुर।
ठिक छ, घटना धेरै अब एउटा एसपी साहेब बढी स्ट्रङ मान्छे रौतहटमा गएको छ, ऊ एकलकोमा अब सुन्नमा आएछ कि त्यो बेला घटना भएको यो हाम्रो सिडिओ साहेब दुर्गा भण्डारी, के भन्छ हाम्रो यो सशस्त्रको एसपी रामकृष्ण लामा, यो दुइटै जानिसकेका छैन, पत्राचार गरेका छ, यो रिटायर मान्छे छ, भत्ता खाइरहेछ, तर कहाँ छ राज्यले पत्ता लगाउन सकेन, उसले उनीहरू बयान दिन जान सकेन, लिखित बयान दिन सक्न सकेन। मैले भने कति कमजोरी छ, के अनुसन्धान पनि पुनः कम्प्लिट भएको छ, सबैसँग सवाल खडा छ।
हजुर।
ठिक छ, एउटा मान्छे बडो इमान्दार छ, गएछ एसपी साहेबले त म जति तारिफ गर्दाखेरि मलाई कम पर्दैन, किन यति साहस गर्ने रौतहटमा कुनै एसपी गएको थिएन अहिलेसम्म, गरेछ, खोल्या छ, गर्ने जे उसको बुझायो, तर स्पोर्ट टिम त गएन नि त्यहाँ, सहयोगी टिम जानु पर्थ्यो नि। 12 वर्ष घटनाले पुष्टि गर्नलाई कुन विज्ञ गएको त्यहाँ, विज्ञहरू त जानु पर्यो त्यो ठाउँमा, तब हुन्थ्यो।
हजुर।
ठिक छ, जे जस्तो छ, भोलि कसरी फेस गर्ने, साक्षी कसरी जाने उसको विरुद्धमा, थ्रेड छ, लोभ लालच छ, सुनिराख्नु भएको छ होइन, आइसकेको छ, त यति पैसा ल्याऊ, यति गर, पहिले 2-4 लाखको कुरा हुन्थ्यो, अब 10-20 लाखको कुरा आउँछ, करोडौँको कुरा हुन्छ, किन पैसावाला छ। म यो सबै विषय छ, राज्यले अब हेर्नु उसको हेल्प कसले गर्ने अब
हजुर। शैलेन्द्र शाहज्यू, तपाईँ एउटा पुरानो कम्युनिस्ट पनि हुनुहुन्छ, बाल्यकालदेखि नै कम्युनिस्ट आन्दोलनमा लागेको र पारिवारिक वातावरण पनि कम्युनिस्ट एउटा पृष्ठभूमिको मान्छे, जिल्ला नेतृत्वमा पुग्नुभयो, चुनाव पनि लड्ने मौका पाउनुभयो। तपाईँसँगैका साथीहरू कहाँ कहाँ पुगे, तपाईँ चाहिँ जिल्ला कमिटीबाट फेरि पनि माथि जान सक्नु भएन, के भयो यो पनि अलिकति बताइदिनु।
होइन। वास्तविक त मेरो अब बस भन्नु भने ब्याकग्राउन्ड, हामी अब रौतहट जिल्लाको हाम्रो हजुरबुवाको खजान्ची शाह हो।
हजुर।
खजान्ची शाह त्यहाँ आफ्नो किसान आन्दोलनको रौतहट जिल्लामा उहाँले एउटा यो नेतृत्व गर्नुभएको थियो।
ए हजुर।
अनि त्यो बेला यस्तो एउटा आन्दोलन भएको थियो, यो जुन मोही भन्छ नि त, जसको खेत जसको जोत होइन, उसको पोत होइन, यस्ता भनेको उनीहरू नारा लगाएको थियो त्यो बेला होइन।
जसको जत उसको पोत
र भन्नुहोस् न, यति अमानवीय उहाँले बेहोर्नु भएको छ मैले क्षति जुनको आज व्याख्या गरेर हुँदैन। रौतहट जिल्लाको कुनै मान्छेसँग सोध्नु होला कि खजान्ची साहब भन्ने को थियो, यो कम्युनिस्टको एउटा आन्दोलन गरेको थियो। र एउटा यस्ता पनि थियो कि जुन बेला 4वटा सिट भने चाहिँ जितेको, जुन बेला दुईवटा पठाएको रौतहट जिल्लाबाट, हरदयाल र फरमान दुईटै भनेको हरदयाल फरमानको ब्याकग्राउन्ड हेर्नु भने औँठा छाप मान्छे उनीहरू थियो।
हो।
हजुर।
हरदयाल फरमान उसलाई जितेर पठाइयो कम्युनिस्टको नाउँबाट। र
2015 सालको
15 सालको चुनावमा हो,
15 सालमा अनि भन्नुहोस् एउटा प्रजा परिषदमा शेख इद्रिसजीले चुनाव जित्नुभयो, त्यो पनि 55 भोटले मात्रै, उहाँ पनि धेरै भोट लिएन, 3टा जित्ने थियो।
त्यहाँ हार्ने कम्युनिस्टले नि निकटतम प्रतिद्वन्द्वी हो नि त।
तर त ऊ मैले भनेको तपाईँको त्यस्तो पनि घटना भएको त्यो ठाउँ हो र यति राम्रो ठाउँ पनि हो। मैले के भन्न चाहन्छु कि त्यो घरबाट हामी बसौँ होइन। कम्युनिस्टमा त म भन्छु कि अब जन्म सरहको बेलामा 2036 सालमा म 4 क्लासमा सायद थियो त्यो बेला होइन। त्यो बेला पनि म आन्दोलनमा भाग लिएको थिएँ भने त्यो बेला बहुदल र निर्दलको कुरा हुन्थ्यो, येल्लो र हरियोको कुरा हुन्थ्यो होइन। हाम्रो येल्लो भनेको निर्दलको थियो, बहुदल भने हाम्रो आकाशी कलर भन्थ्यो, आसमान कलर त्यो हामी भन्थ्यो।
हरियो निलो।
यो निलो होइन, गाउँको भाषामा त मधेसतिर आकाशको कलर भन्थ्यो नि, यो कलर भोट यसमा देवे भनेर हामी भन्थ्यौँ त्यो बेला। किन र सबभन्दा बढी मत पनि आएको छ तपाईँको यो बहुदल निर्दलको बेलामा रौतहटमा बहुदलको पक्षमा। मैले भनेको त्यो घरबाट हामी छौँ होइन। र अब हजुरबुवाहरू त ठुलो योगदान दिनुभएको छ, त्यो योगदानको त म 2%को हकदार छैन, तर त्यही परिवारबाट छौँ हामी। तर कम्युनिस्ट ब्याकग्राउन्डकै मान्छेहरू हौँ। अनि अब जुन भन्नु भने जिल्लाको नेतृत्व गर्नु, अब यो गर्नु, अब त्यो बेला हामी वास्तविक यो पार्टी थिएन, हामी त विष्णुबहादुर मानन्धरको पार्टीमा थियो, प्रजातन्त्रवादी थियो होइन त्यो बेला। अनि एउटा अर्कै थियो। तब सबै भएपछि अब म हजुरबुवाको स्वर्गवासपछि मैले नेकपा एमालेमा प्रवेश गरेँ, सम्मानको साथमा माधव कुमार नेपालजी मैले प्रवेश गराउनु भएको छ होइन।
हजुर।
र एउटा भन्नुभएको थियो उहाँले कि ठुलो विगति आएछ कम्युनिस्टमा।
कति सालमा हो त्यो घटना? तपाईँ प्रवेश गर्नुभयो एमालेमा आउन कति सालको हो?
म यो तपाईँको म लगभग मान्नुहोस् न यो 50 सालमा, 50 सालमा
50 साल भनेको एकछिन 50 साल 51 सालमा, 50 सालमा 48।
51 सङ्गठित सदस्य मेरो 51 सालदेखि हो।
म भन्दैछु त्यो तपाईँको लागि उनलाई प्रवेश गराएका थिएनन्।
51 लास्ट लास्टको छ
उनी चाहिँ नि चुनावमा लड्न भनेपछि कहाँ अरे माधव नेपाल, उनी चाहिँ नि 51 सालमा राष्ट्रिय सभामा थिए नि त।
होइन, रौतहट होइन त्यो
सुन्नु सुन्नुहोस्, मलाई थाहा छ भाइ, राष्ट्रिय सभामा थिए, यिनी उप प्रधानमन्त्री रक्षा चाहिँ नि खाएको छन् होइन। अब उहाँहरू जस्ता मान्छेहरूको चाहिँ खोजी गरियो र तपाईँलाई थाहा छ घरमा बोका पालिन्छ नि, सप्तमीमा लगेर चाहिँ थानमा छिराइन्छ नि, हो उहाँहरू जस्तो होइन।
होइन, हामी त एउटा कम्युनिस्ट ब्याकग्राउन्ड घरको परिवारको हामी लेभलको मान्छे हौँ होइन।
ल माधव नेपालको इतिहास के त त्यसो भए रौतहटमा सुन्नु न,
रौतहटको लागि हामीले परिचय त कम्युनिस्ट पार्टीले परिचय दिनु पर्दैन, हाम्रो घरबाट सुरु। हाम्रो सामान्य अहिले प्रधानमन्त्रीजीको कुरो छ नि, प्रधानमन्त्रीजीको त हाम्रो घरतिर बसाइ भएको छ। अनि उहाँले त इन्डियामा ऊ त बोर्डर नजिकै ढुङ्गा भन्ने ठाउँ थियो, उहाँले लालेर ल्याउने मान्छे अहिले जिउँदै छ।
होइन त्यो त इतिहास एउटा छ कि होइन। साथी तपाईँ एउटा कुरो भन्नुहोस् त मलाई, होइन ल खजान्ची शाहको इतिहास के त सुन्नु न, खजान्ची शाहको इतिहास के र खजान्ची नेपालको इतिहास के त? तपाईँहरूको चाहिँ नि भने इतिहास भनेको त तपाईँको चाहिँ नि 6 सालको आसपासदेखि नै एउटा भेटिन्छ कि त्यहाँ। तर खजान्ची नेपाल भने माधव कुमार नेपाल त यिनको इतिहास भनेको त अलिक पछिल्लो घटनाक्रममा त्यो पनि तपाईँको चाहिँ नि भारतीय चाहिँ नि एउटा चाहिँ नि उसको गुलामीबाट चाहिँ आएको भन्ने कुराहरू त यत्रतत्र सर्वत्र आइसकेका छन्। यस्ता यस्ता अपराधीहरू पार्टीको नेतृत्वमा पुग्छन् अनि देश जनता र इमान्दार कार्यकर्ताले अनि न्याय पाउँछन्।
पार्टीमा सुन्नुहोस् न, पार्टीमा अब कस्तो आउँछ कि सुन्नुहोस्, पार्टीमा कस्तो आउँछ कि अब वास्तविक मैले पनि अलिकति फिलिङ गरिरहेको हो, मलाई पनि अलिकति फिलिङ भइरहेछ, वास्तविक कुरो हो।
हजुर।
पार्टीमा त अब नेताको अगाडि धेरै चाप्लुसी गर्नु हुनु पर्यो, यसको अगाडि पछाडि हुनु पर्यो होइन। अब के के हुन्छ अब सायद त्यसमा मै केही कमजोरी भयो कि होइन, जस्तो मलाई लाग्छ कि
तपाईँको कमजोरी त्यही हो। मैले अघि जुन कुरो भने तपाईँ विदेशीको दलाल पनि होइन, अपराध गरेर चाहिँ अर्को सम्पत्ति कमाएको पनि छैन,
होइन। अब यस्तो प्रवृत्ति छ अनि मलाई त होइन, मलाई दुःख लागेको छ किनभने कमिटीमै छैन कुनै, यो त मलाई पनि फिलिङ भइरहेछ। ए बाबा म यसको लायकै थिइनँ क्या हो, म जस्तो अहिले केन्द्रीय सदस्य भइसकेका मान्छेहरू छ, उसले त राम्रोसँग अब त्यहाँको जनताले पनि चिन्दैन केन्द्रको केन्द्रीय सदस्य।
उसँग पैसा छ होला नि त।
अब ऊ त बेग्लै कुरा भयो होइन। पार्टीको सदस्य नै भयो, प्रदेशसम्म कमिटीमा गयो, कुन कुन कमिटीमा गयो, सदस्य नभएको मान्छेहरू कमिटी हो, पार्टीको विरुद्धमा काम गरेको मान्छेहरू अहिले पदाधिकारी छ।
मन्त्री खाइसके, यहाँ मन्त्री खाइसके।
अनि हामीहरूले यस्तो गर्यो, त्यो त म त पार्टीमा राखेको छु। अब उहाँले भन्नु तपाईँको सम्बन्धमा त्रुटि भएको छ अरे, अब कहाँ भन्नु म यो त्रुटि, कसलाई भन्नु यो त्रुटि होइन।
हजुर।
अब यही छ, मलाई त लाग्यो कि अब यस्तै हुन्छ कि पार्टीमा होइन।
मलाई त डर, ए साँच्ची
हजुर।
यही अब के भन्नलाई त मलाई बडो गाह्रो भइरहेछ यो
मलाई त डर अर्को के छ भने नि, सुन्नु न, मलाई त यहाँ डर अर्को के छ भने यो जुन अफताबको केस छ नि, घुमिफिरी रुम्जाटार भने जस्तै, सुन्नु न, होइन मलाई डर के हो भने म सुन्नु न
होइन। मलाई त डर छ यो विषयमा। सुन्नुहोस् न, तपाईँको यो टर्न हुन सक्छ, यो कहाँबाट हुन सक्छ, यो जब यो अदालतमा जान्छ नि,
साथी, होइन
हजुर।
जब प्रमाणको कुरो जब आउँछ नि होइन।
अदालतको कुरो आएन यहाँ, कुरो अर्को आयो। अब यो घुमिफिरी रुम्जाटार भने जस्तै नि तपाईँको चाहिँ नि भोलि त सर्वोच्चसम्म आइपुग्ला यो केस, हेर्नुहोस् है। अर्को एउटा तपाईँको चाहिँ नि एमाले पृष्ठभूमिबाटै आएको अर्को एउटा कानुनको दलाल छ। अहिले तपाईँको चाहिँ नि महान्यायाधिवक्ताको चाहिँ नि फुली लाएर बसिया छ अग्नि खरेल।
तपाईँको चाहिँ नि भइदियो के भने ऊ न कसरी जनताले चिन्थे, न केही न केही न केही फरियाको साइन हो उसको। अब ऊ कानुन मन्त्री पनि हिजो बन्यो, अब आज एकछिन यहाँ खाली बस्नु हुँदैन कुर्सी केही केही सीमित अपराधी झुन्डाहरूलाई। भनेपछि मेरो आग्रह के मात्रै हो भने हिजो जुन कम्युनिस्ट पार्टीमा लाग्नु पनि एउटा चाहिँ एउटा निष्ठाको राजनीति हुन्थ्यो, आदर्श नीति विचार सिद्धान्त आदि इत्यादि जुन छन् नि, अब यी त सबै हराए। यो कुरा त साथी तपाईँ मान्नुहुन्छ नि?
होइन,
सुन्नु न, राजनीतिमा अपराधीकरण हाबी भयो,
राजनीतिकरणमा त अलिकति भइसकेको छ त्यो।
अलिकति होइन अपराधीकरण भयो।
त्यसैले म भन्छु कि म राजलाई भन्नेको राजमाथि दोष लगाउनेको मतलब यही हो कि अहिले कम्तीमा गम्भीरताको साथमा बुझ्नु पर्यो नि।
त्यसो भए हुनाले मैले आग्रह के मात्रै गरेँ भने नि,
अबको युगमा, आजको युगमा ठिक छ, यो शैलेन्द्र यो पार्टीले भए नभए के पार्टीले फरक पर्छ? शैलेन्द्रका राम्रा छ भने राखौँ, राम्रा छैन भने शैलेन्द्रले हटाइदेऊ न, म अरूको नाउँ किन ल्याऊ?
होइन पार्टीलाई त फरकै पर्दैन
मैले भने ए म आफैमा लिन्छु, म राम्रा छु
हजुर।
होइन। तपाईँ जस्ता अन्यायमा परेका कार्यकर्ताहरू छन् नि शैलेनजी, मुलुकभर मैले धेरै भेटेको छु यहाँ।
भने काम मेरो राम्रा छ भने ल्याओस् न। यो छ वास्तविक हो।
अनि कारण के हो त भन्दाखेरि उनीहरू कसैको चाहिँ दलाल बन्न पनि सकेनन्, उनीहरूसँग चाहिँ तस्कर गरेको पैसा पनि भएन होइन।
पार्टीमा यो सबैको लागि केही न केही गर्नुपर्छ, अलिकति चाकरीतिर लाग्नुपर्छ।
अनि यसरी प्रमुख सुन्नु न, प्रमुख शीर्ष भनिएका नेताहरूको नातागोतामा पनि परेन है।
चाकरी नभए
अब सुरेन्द्र केसीकै भनाइलाई मैले पैँचो लिएर बोल्नु पर्दाखेरि त तिनवटा कारण अरे के राजनीतिमा छाउनु पर्ने, अकुत सम्पत्ति चाहियो, डोनेसन दियो, सांसद मन्त्री भइहाल्यो, अर्को भनेको नातागोता चाहियो, अर्को भनेको चाहिँ व्याभिचार। यो तिनवटादेखि चारवटा अपवाददेखि बाहेक अरू कोही पनि भएन। भनेपछि यतिको क्राइटेरियामा तपाईँहरू जस्ता धेरै मुलुकमा कम्युनिस्ट आन्दोलनमा लागेका कार्यकर्ताहरू
होइन, हाम्रा जस्ता धेरै कार्यकर्ता छ नि, म मात्रै होइन, मभन्दा धेरै महान कार्यकर्ताहरू पार्टीको पछाडि पङ्क्तिमा परेको छ।
छोपिया छन् होइन, थिचोमिचोमा परेका छन्।
र यो सायद मलाई लाग्छ कि समायोजनको नतिजा पनि हुनसक्छ, समायोजन भएछ।
तपाईँलाई अर्को कुरो भनिदिउँ,
अब समायोजनमा हाम्रो एमाले पार्टी थियो, राज पार्टी थियो, अनि
मैले बारम्बार नाम लिने नि शैलेनजी, तपाईँले पनि चिन्नुहुन्छ होला, बारम्बार नाम लिने एउटा व्यक्ति अर्को पनि छन् कि यस उठ्नै दिँदैनन्। एउटा युवा हो, अलिकति केही गरौँ भन्ने ठाकुर गैरे पश्चिमको विष्णु पौडेल त बालुवाटार काण्डमा जुन मुसिया छ नि, उसले सिफारिसम्म गरेनन्, न प्रदेशसभामा न केन्द्रमा, यस्तो छ अवस्था। भनिसकेपछि यो सीमित त्यही जेबी टुरेले गायो नि दाइ, बसाइ हिँड्नेको तातीले बस्नेको मन रुवाउँदछ, त्यही होइन, लाखौँको लागि उजड्छ यो देश, मुठी भरिलाई त स्वर्ग छ।
हो
यो मुठीभरिका सीमित चाहिँ नि यी दलालहरूको चाहिँ नि हातमा ग्रिपमा चाहिँ नि पार्टी गयो, सबै पार्टी है फेरि यो त्यो मात्रै होइन, हरेक पार्टीहरू अपराधीहरूको चाहिँ ग्रुपमा गयो। र कम्युनिस्टहरूले नै भने हो नि रामेश राई यिनै चाहिँ जनवादी गीतहरू मार्फत के भनिन्थ्यो भन्दाखेरि, गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन मै छैन, गरिबको चमेली बोलिदिने कोही छैन, यसरी नै गाना गाएर हिँड्यौँ हामी कुनै समयमा। भनेपछि अहिले त जुन अफताबले जुन चाहिँ नि त्यो विस्फोटमा चाहिँ संलग्न गराएका जुन छन् नि, त्यो कति उहाँले भनिसक्नुभयो होइन, कति दयनीय आर्थिक अवस्था छ। अब त उहाँहरूको पक्षबाट लड्ने वकिलको कानुनी त चाहियो नि त।
हो, यो सब मैले
अब यो विषयमा बरु दाइ हामी एउटा काम गरौँ, तपाईँ मेरो उमेरमा दाइ हुनुहुन्छ होइन, अब हामी भूगोल नहेरौँ, किन भन्दाखेरि म त बारम्बार के भन्छु भने हिमाल पहाड तराई कोही छैन पराई, तराई पहाड हिमाली हामी सबै नेपाली।
नेपाली
अब एउटा काम के गरौँ भनेदेखि दाइ एउटा बरु पहल गरौँ, तपाईँको तर्फबाट, मेरो तर्फबाट र आम नेपालीको जुन तर्फबाट त्यो पीडित पक्षहरूको लागि हामीले एउटा चाहिँ राम्रो कानुन व्यवसायीलाई अब हायर गरौँ।
होइन, हायर त गर्ने हो त। अब यसको लागि जुन फन्डहरू हुन्छ, सुन्नुहोस् न, मैले बाबा वकिल त ठिक छ फ्री कस्टमा गरिदिने हो, उसले त काठमाडौँबाट सुन्नुहोस् न, अब त वकिलहरू रौतहटको वकिललाई यस्ता थ्रेट दिइसक्यो कि रौतहटको वकिल एउटा पनि हाम्रो पक्षमा कमै बोल्ने भइसक्यो, न बराबर भइसक्यो।
हो, हाम्रो पक्षमा नभनौँ न, न्यायको पक्षमा, न्यायको पक्षमा
किन? किन थ्रेटको डरले। योबाट प्रश्न भयो, सुन्नु, योबाट के प्रश्न भयो कि रौतहटको वकिलहरू प्राय म भन्छु तपाईँको, अरू हाम्रोमा कति, मलाई त एक दुईजना पनि भेटिरहेको छैन अहिले। किन भयो भनिकन त्यो लोकलमा थाहा छ उनीहरूलाई कि भोलि के हातघन्टा अपनाउने हो, त्यो डरले सबै उसकै पक्षमातिर गयो। मैले भनेको छु कि त्यहाँ यस्ता भयो एउटा कुरो। अर्को कुरो अब लाने कहाँबाट, मुद्दा चल्छ कि रौतहटमा कि हामी ठिक छ, भोलि एउटा प्रक्रिया छ, भोलि सायद राजालाई म गरौँला निवेदन हाल्ला, गराउन लगाउला कि होइन रौतहटको लागि सुरक्षित होइन कि न्यायाधीशलाई पनि त्यही बस्नुपर्ने, वकिलहरूलाई त्यही बस्नुपर्ने, उसको अपराधीको विरुद्धमा बोल्नुपर्ने होइन, यो ठुलो एउटा षड्यन्त्र रच्न सक्छ। त्यसले गर्दा हामी भोलि उठाउँछौँ यसको होइन। तर अहिले जुन समस्याको समाधान गर्नुपर्ने छ, अहिले जुन पीडितलाई जुन मार्का छ उसको अहिले सबै वकिलहरूको कहाँबाट लाने, कसरी लाने। अब मलाई त मसँग सजिलो छ कुरा गर्न, किन उसको भाषाको मान्छे छौँ, उसँग पहिलादेखि घुलमिलको मान्छे छौँ, उसले त मसँग एकदम सजिलोसँग राखिरहेछ सबै आफ्नो, कुन वकिल आइरहेछ कुन वकिल आइरहेको छैन होइन।
हजुर।
अब कहाँबाट ल्याउने? अब ठुला बडा वकिलले भन्न गयो, रिक्वेस्ट गर्यो, उसले त भन्यो होइन उसको त एमाउन्ट ठुलो छ, उसको चार्ज त 2 लाख 3 लाख रुपियाँ कहाँबाट तिर्ने, कहाँबाट ल्याउने?
एउटा विकल्प छ सञ्जी, एउटा विकल्प मैले देखेको छु,
हजुर।
मैले एउटा विकल्प देखेको छु। जस्तो पीडितको पक्षबाट बहस गर्नको निमित्त यो जुन वकिलहरूलाई होइन जुन थ्रेट आउँछ आदि इत्यादि जुन कुराहरू छ नि त, अब सिङ्गो रौतहट जिल्लाका चाहिँ नि वकिल साहबहरूले चाहिँ नि अब पीडित पक्षको लागि बहस गर्न तयार हुनु भएन भने अब त्यहाँ त जुन सेक्युरिटीको थ्रेट भन्ने कुरा त जुन आयो नि त, आइसक्यो नि त, यो त सत्य नै हो।
आइसक्यो, आउँछ यो त।
यसलाई एउटा विकल्प मैले देखेको छु, म यो तपाईँको चाहिँ सञ्चार मार्फत म सिङ्गो नेपाली सेनालाई म आग्रह गर्न चाहन्छु, जस्तो दल एउटा ठाउँमा होला, पार्टी आफ्नो ठाउँमा होला नि, तर नेपाली सेना भनेको विशुद्ध यो हिजो बडा महाराज पृथ्वीनारायण शाहले मुलुक चाहिँ निर्माण गर्दाखेरि सेनाको पनि निर्माण गरेका हुन्। त्यसो भए हुनाले चाहे यो रौतहटको केस होस्, चाहे चाहिँ ताप्लेजुङको नै किन नहोस्, चाहे कञ्चनपुरको केस होस् या चाहिँ तपाईँको चाहिँ बैतडी दार्चुलाका कुरा किन नहुन्, सिङ्गो नेपाली सेनाले यो केसलाई पनि अब चाहिँ तपाईँहरू फ्रन्टमा, राजनीतिको फ्रन्टमा आउनुहोस्, आजै कु गरिहाल्नुहोस् भन्ने कुरा होइन मेरो, तर साँच्चै सुरक्षा थ्रेट भयो वकिल साहबहरूलाई र त्यहाँ जान कोही पनि मानेनन् भने बाहिरबाट पनि हामीले चाहिँ कोही वकिल साहबहरूलाई चाहिँ ल्यायौँ भने तपाईँहरूले सेक्युरिटी दिएर अदालतसम्म पुग्ने व्यवस्था चाहिँ नेपाली सेनाले पुर्याइदिनुपर्छ।
होइन ए बाबा, ऊ त गरिदिन्छ। सुन्नुहोस्, योमा तपाईँ भन्नुहोस् सेना होइन, हाम्रो पुलिसले पनि सक्छन् त गर्ला, यो गर्दैन नि।
पुलिसले त कसरी सक्यो दाइ? चाहिँ त्यो कसरी सक्यो पुलिसले?
यो विषयतिर पनि म जान खोज्दिनँ।
जबकि जिउँदो मान्छेलाई सशस्त्र प्रहरीको चाहिँ गाडीमा लगेर भट्टामा यहाँ खरानी पारिन्छ भने।
वकिल कहाँबाट लाने? सुन्नु न, वकिल कहाँबाट लाने? सबभन्दा यहाँ ठुलो ठुलो आएको विषय वकिल कहाँबाट लाने? वकिलको जुन लाग्ने खर्च विषय, उसको जुन सानो त कष्ट होला, कुनैको अलि ठुलो एमाउन्टको वकिल होला, कुनै सानो एमाउन्टको पनि वकिल होला, कोही निस्वार्थ काम गर्ने होला, उसलाई लाने पनि समस्या, राख्न पनि समस्या, कहाँ फन्ड कहाँबाट ल्याऊ?
हजुर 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 होइन, त्यसको लागि त मैले नेपाली सेनासँग मैले चाहिँ होइन अनुरोध गरेँ नि त, सुरक्षा मिलाउँछ।
होइन, ऊ त सुरक्षा मिलाउँछ। मैले भने अब ए बाबा, रौतहटको वकिलहरू त प्रायः उसकै भयो।
आर्थिक कुराहरू पनि होइन, हामी यसो बृहत सल्लाह गरौँ, छलफल गरौँ।
सुन्नुहोस् न, रौतहटको वकिल डरले प्रायः उसकै भयो। अनि अब कहाँबाट लाने? काठमाडौँबाट लाने, अन्तबाट ल्याउने, आउन जान त खर्च त लाग्छ नि।
होइन, वकिल त म खोजौँला, एकजना मेरै भाइ नै छन् होइन।
सुन्न, अहिले खर्च त लाग्छ, खर्च कहाँबाट जुटाउने?
होइन, खर्च त अब सबैले चाहिँ के कति सकिन्छ होइन, धेरै पनि त्यत्रो लाग्ने होइन होला।
अब यो आम नेपालीको विषयको चासो वास्तव एउटा सुन्न,
होइन, सम्पूर्ण नेपाली जनताले यो जो न्यायको पक्षमा हुनुहुन्छ सबैजनाले 1-2 सय 2-5 सय दियो भने पनि हामीले चाहिँ केही रकम चाहिँ उपलब्ध गराउन सक्छौँ, उठाउन सक्छौँ नि त।
सुन्न, म सुन, यो त अहिलेसम्म उठाएको छैन नि, अब उठ्नुपर्छ मागेको मैले सुरुवात गर्नुपर्छ।
होइन, सुरुवात गरौँ न, मिलिजुली गरौँ।
सुन्न, म त्यही भन्छु, यो त अब त्यही विषयको यही विषय मैले राख्न चाहन्छु कि अब राज्यले राम्रोसँग यसको निराकरण गर्नुपर्ने, यो हामीले कामै नगर्नुपर्ने, त राज्यले हेरिदिनु पर्ने हो सही विषय।
हजुर।
भोलि you turn यो देशमा कस्तो छ कि मैले हेरेको छु कि अब जिल्लाबाट जित्ने पूर्ण आवेदनमा हार्ने ठिक छ, न्याय प्रक्रिया हुन्छ, तर यो जघन्य अपराध हो, एउटा सभासदमाथि लागेको छ होइन, यो you turn नहुने गरी होइन, you turn नहुने गरी किनको त्यत्रो गर्नुपर्ने, यो छिटो छिटो अनुसन्धान हुनुपर्ने हो, दर एउटा अनुसन्धानको विषय आउनुपर्ने हो। उसले टेस्ट दिन मानेको छैन होइन, पोलिग्राफी दिन मानेन, ल्याप्चे लगाउन मानेन। म त भन्छु उसको छोडेर उसको आफन्तैको जसले बढी कुदिरहेछ, मेयर भइसकेको छ होइन, उही मेयरको लगेर नर्को टेस्ट गराएर ल्याउनुहोस्, यो घटना भएको हो कि होइन त अनि छलङ्ग भइहाल्छ। भाइ यो घटना गर्नमा एकजना मात्रै थियो, यो मिलोमतोमा एकजना थियो, यसमा त सङ्ख्या मान्छे थियो, सयौँ मान्छेको सङ्ख्यामा थियो मान्छेहरू, तर त्यो 100जना 500जनामा केही मान्छे इम्पोर्टेन्ट मान्छे हुन्छ, गर्ने गराउने मत्यार भन्छु त्यसलाई होइन, यिनीहरू मत्यारमा हो होइन, गरेको होइन, मरेको कसैको नाउँ छ कसैको नाउँ छैन होला होइन।
हजुर।
अब पहिले हामी भन्यो नि 5जना दियो, अहिले 11जनाको नाउँ गएको छ, 6जना त छुटेको थियो नि, त्यो अनुसन्धानको क्रम आए पनि। मैले यसलाई अब कसरी निर्णायक पुगाउने, एउटा पीडितले कसरी न्याय पाउँछ, यो विषयमा त यो विषय गम्भीर भएको छ अहिले। यो विषयले हामीले चिन्ताले बढी खाएको छ।
हजुर।
अब जाने छ वकिल, वकिलहरूको अब यहाँ लिस्ट छैन। अब एउटा बिना भत्ताको बिना पैसाको वकिल छ हाम्रो पुष्पराजजी होइन, अब उहाँले पनि भनिरहेको छु ठिक छ, उहाँ टिम मिलाइराख्नु भएको छ। मैले भनिरहेको छु म 4-5 जना 6 जना साथीहरू हेरिरहेको छु। अब यो बडा बडा जुन नाम ब्रान्डेड वकिलहरू छ, जसको नाम चल्या छ, उनीहरू सब ठुला गाडीमा जाने रे, भ्यायो भने उनीहरूले हेलिकप्टरैमा जाने सुनेको छु होइन। अब केमा जान्छ उहाँहरूको विषय हो, मलाई उस चासोको विषय भएन।
हजुर।
तर हाम्रो जुन चासोको विषय छ यो विषय त बडो फित्रो भइरहेछ। अब कसरी वकिलहरू लाने, अब सरकारी वकिलको भर पर्नु पर्यो, त्यही हो हाम्रो, अरू त कुनै छैन।
हजुर।
अहिले राज्यले पनि कहीँबाट केही सूचना छैन, कसै पीडित मान्छे न सम्पर्कमा छ न एउटा म सहयोगी थियो, मसँग पनि सम्पर्कमा छैन।
होइन, मलाई त डर अझै पनि त्यही हो, यो केस घुमिफिरी सर्वोच्चमा आयो भने महान्यायाधिवक्ताले नि त्यसमा चाहिँ नि कड्याङकुडुङ पारेर अफताबलाई चाहिँ उन्मुक्ति दिएर उहाँहरूलाई फेरि जाग्ने काम हुनसक्छ है भन्ने मलाई चाहिँ आशंका छ है, एउटा आशंका छ है फेरि।
ऊ त अब भोलि के हुन्छ मैले त भनिसकेँ नि, त्यो त भोलि त सबै छ टार्गेटमा, म मात्रै होइन, यसमा साक्षी बोल्ने, यसमा बयान दिने सबै यो टार्गेटमा हुन्छ, भोलि टार्गेटमा छ।
हजुर।
यो त राज्यले बुझ्नुपर्ने हो, यो विषय गम्भीरताको साथमा लिनुपर्ने विषय हो, यो सानोतिनो विषय होइन। वास्तविक यसको जब अनुसन्धान आउँछ नि, म त यतिसम्म भन्छु कि यो नेपालमा एउटा भुइँचालो नै आउँछ अर्को होइन, कि मान्छे जघन्य अपराध गरेर होइन, एउटा आफ्नै काममा बोलाउने अपराध गरेर अनि अझ ठुलो अपराधी गर्ने भनिकन त्यसले चिम्नी भट्टामा जिउँदै भनिकन होइन।
हजुर।
अब यो त भन्नै भने मलाई त सुन्दै अब के भन्नु अब होइन, यो विषय त बडो मरोसँग गम्भीरताको साथमा मैले अब लिएर हेरिरहेको छु।
हजुर।
अब हेरौँ, अब राज्यको अब यसमा धेरै अपेक्षा छ राजसँग।
शैलेन्द्र शाहज्यू र हाम्रो डिल्लीराम खनाल राजनीतिक विश्लेषक, यहाँहरू दुवैजनालाई धन्यवाद दिन चाहन्छौँ। र खास गरिकन शैलेन्द्र शाहज्यू, जुन तपाईँले यो न्यायको लडाइँ लडिराख्नु भएको छ र अहिले अपराधीलाई एउटा कटघरामा उभ्याउने प्रयासहरू भइरहेको अवस्थामा तपाईँलाई यसमा शुभ सफलता मिलोस्। सँगसँगै नेपाली जनताले पक्कै पनि दर्शकहरू लगायत सम्पूर्णले जो चाहिँ न्यायको पक्षमा हुनुहुन्छ उहाँहरूको साथ सपोर्ट तपाईँहरू जस्ता व्यक्तिको लागि रहने नै छ। अहिलेको लागि चाहिँ
यही आशा राखेँ, धन्यवाद।
धन्यवाद।